सन्दर्भ एभिन्यूज खबरको 19औं वार्षिक उत्सव त्याग, बलिदान र समर्पणको यो वर्षमा अहिले हामी छलफल गरेका छौँ स्क्रिन क्रान्ति र टेलिभिजनको भविष्य। आउनुहोस् यो क्रमलाई फेरि जोडौँ। अब टेलिभिजनको युग सकिएको हो, अब होइन हेर्ने मात्र सुन्ने मात्र युग सकिएको हो, अब चाहिँ पढ्ने पनि सबै कुरा। जस्तो अहिले सुदीपले भन्नुभएको जस्तो टेलिभिजनको यदि प्रसारण सामग्रीको कन्टेन्टको कुरा गर्ने हो भने एउटा चाहिँ मनोरञ्जन छ, एउटा सूचना छ, होइन। मनोरञ्जनमा अझै पनि खेलकुदका चाहिँ विश्वकप जस्ता अरू कुनै इभेन्टहरू अझै पनि टेलिभिजनमै बिकिरहेको छ भन्ने कुरा त स्वाभाविक रूपमा छ, रियालिटी सोहरू होला होइन।
मनोरञ्जन
तर सूचनाको हिसाबले एज अ न्युज च्यानलको हिसाबमा अब टेलिभिजनको युग सकिएको हो भन्ने प्रश्न के सुदीप?
मैले यो हामी अघि भर्खर लक्ष्मण सरले हाम्रोसँगै इन्डियाको मार्केटको कुरा गर्नुभएको थियो, हामी ठ्याक्कै कम्पेरिजन त्यहीँ बसेर हेरौँ होइन। इन्डियन च्यानल्सले आज पनि उसको कन्ज्युमरहरूलाई अक्वायर गरेर उसले टाइट राख्न सकिरहेछ होइन। हाम्रो यहाँ दुर्भाग्य, हामी ब्रोडकास्टर अब यहाँहरूलाई भन्नै पर्छ, नभन्ने भन्दा नै भर्खरै श्रीले भने जस्तै पनि यो बोल्नै पर्ने हुन्छ क्या। टेलिभिजन ब्रोडकास्टरहरूले प्राइमरी कन्टेन्टको कुरामा अहिले स्पोर्ट्सको कन्टेन्टको कुरा आयो होइन। स्पोर्ट्सको कन्टेन्टको अहिले एनालाइसिस, अब टाइम त सिद्धिया छैन, एनालाइसिस गरेर हेऱ्यौँ भने मोबाइलको भ्युइङ र स्क्रिनको भ्युइङको रेसियो अहिले जुन सब्सक्रिप्सन्स मोडलमा गयो भने टेलिभिजनको सब्सक्रिप्सन्सको मोडल नै उनीहरूको मेजर सब्सक्रिप्सन भइरहेछ
मेजर रेभेन्यू सोर्स
हो र?
होइन। भने हामी जहिले पनि कहाँ छौँ भन्दाखेरि आफ्नो भ्यालुज के हो, त्यसपछि टेलिभिजनको भर्खर अरविन्दले अहिले भनिरहेको जस्तो त्यसपछिको टेलिभिजनको अहिले अडियन्स अक्वायर गरेको भनेको रियालिटी सोजहरूले त।
हो,
त्यसको सोचलाई हेऱ्यौँ भने नेपालको प्रड्युसर्सहरू ब्रोडकास्टरहरूको दुर्भाग्य छ। टेलिभिजनको मेरो अडियन्स कति भनेर म कसरी म्यापिङ गर्ने भनेर खोजिरहेको छैन। युट्युबको चाहिँ मेरो अडियन्सको चाहिँ म्यापिङ साइज के भनेर टेलिभिजनको ब्रोडकास्टरहरू यहाँहरू जस्तो सेल्स गर्न गइरहनु भएको छ भने आफ्नो भ्यालुज कहाँनिर हो।
त्यो डेटा बोकेर गएको छ।
म अहिले पनि हामी भनिरहेको छौँ नेपालमा, नेपालको साइजमा आजको दिनमा पनि डिस्ट्रिब्युसन पोइन्टबाट हेऱ्यौँ भने हाम्रो टेलिभिजनको डिस्ट्रिब्युसन साइजमा प्रब्लम होइन। त्यो कन्टेन्टलाई चाहिँ त्यो हामीले कन्ज्युमरलाई हाम्रो कसरी चाहिँ हामीले त्यो पिरियडलाई चाहिँ गर्ने भन्दा टेलिभिजन, प्रिन्ट, रेड जुनसुकै कन्टेन्टको कुरा गरौँ, इन्डियामा हामी गएर हेऱ्यौँ भने एउटा कन्टेन्टको मार्केटिङ भ्यालुज कति, उसले मार्केटिङमा कति इन्भेस्टमेन्ट गर्छ, नेपालमा टेलिभिजन मिडियाले आफ्नो मार्केटिङमा कति इन्भेस्टमेन्ट गर्छ होइन। न आफ्नो कन्टेन्टको मार्केटिङ छ होइन भने हामी न डाटामा छौँ न मार्केटिङमा छौँ, हामी कहीँ पनि कमजोर छैनौँ होइन। टेलिभिजनले त्यति सोच्नु पर्दैन, तर आफ्नो कन्टेन्टकोमा यत्रो रियालिटी सोज आउँछ, यत्रो अहिले वर्ल्ड कपकै कुरा आयो होला होइन, यो वर्ल्ड कपले योभन्दा ठुलो रेभेन्यू जेनेरेट गर्न सक्थ्यो नि, गर्नु पर्थ्यो, हामी सबैको लागि अझै राम्रो हुन्थ्यो होइन। जहिले पनि कन्टेन्ट आउँछ, ब्रेक इभन ब्रेक इभन दाइ बल्ल म त क्रस गरेँ भनेको दिनमा नै हामी बसिरहेछौँ। र भर्खर अरविन्दले भन्थ्यो टेलिभिजनको साइजको कुरामा गऱ्यौँ भने वर्ल्ड कपको नेपाल मार्केटको साइज अहिले जुन ब्रोडकास्टरहरूले कुरा गरिरहनु भएको छ, जसले एड सेल्स गरिरहनु भएको छ, 15 करोड एभरेजमा हामीले सेल्स गऱ्यौँ भने साइज त्यही नै हो त होइन। हामी त्यही लिमिटेसनमा बस्नुपर्ने हो भने त्यसको लिमिटेसन त्योभन्दा माथि जान सक्थ्यो। एनपिएलको कुरा गरौँ, स्पोर्ट्स हामीले देखेको नेपालमा अहिले कुरा गऱ्यौँ भने यो इयरमा 200 करोडभन्दा माथि स्पोर्ट्समा नेपालको एडभर्टाइजरहरूको स्पोर्ट्स इभेन्ट्समा 200 करोडभन्दा यो इयरमा एडभर्टाइजिङ रेभेन्यू त्यहाँ जान्छ।
स्पोर्ट्स इभेन्ट्समा एडभर्टाइजिङ रेभिन्यू।
हामी कन्ज्युमरमा नजाउँ होइन।
तर अहिले यो सुदीपलाई जस्तो विश्वकपमा तपाईँले भन्नुभयो सब्सक्रिप्सन बेस गर्दाखेरि टेलिभिजन सब्सक्रिप्सन बढी छ र मोबाइल सब्सक्रिप्सन कम छ भन्नुभयो होइन?
अब त्यो अघि लक्ष्मण सरले भनेको थियो त्यो सेकेन्डरी रेभेन्यू हो होइन, मिडिया हाउसको रेभेन्यूको त्यसलाई काउन्ट नगरौँ।
होइन
हामी अहिले एडभर्टाइजिङ रेभेन्यूको कुरा गऱ्यौँ भने
यदि त्यो सेकेन्डरी रेभेन्यू थिएन भने वर्ल्ड कपै आउँदैन थियो नेपालमा।
होइन, मैले अहिले के भन्नु खोजेँ भने जस्तो सुदीपले भन्नुभयो नि अहिले चाहिँ टेलिभिजन सब्सक्रिप्सन बढी छ मोबाइल सब्सक्रिप्सन भन्दा भन्नुभयो, तर मैले प्राप्त गरेको तथ्याङ्कमा त मोबाइल सब्सक्रिप्सन 3 लाखभन्दा माथि छ, टेलिभिजन रेभेन्यू
त्यो आइहाल्छ, त्यो त मैले भनेको भोलिको दिनमा आइहाल्छ होइन। हामीले पनि यो त के भन्दाखेरि सेकेन्ड लाइन इन्फर्मेसन्सको कुरा हो होइन।
होइन। मैले भनेको स्क्रिन क्रान्ति जुन हामीले भनिरहेका छौँ, र टेलिभिजनको भविष्य भनिरहेका छौँ नि, टेलिभिजन भनेको
म त्यसमा
त्यो
कन्भेन्सनल टेलिभिजनमा हेर्ने
ओके, म
टेलिभिजनको भविष्य मैले भनिरहेको छु,
कन्टेन्ट,
यसमा थपौँ, म
टेलिभिजनको भविष्य बिग्रिया होइन, टेलिभिजन ब्रोडकास्टरहरूको चाहिँ भविष्य बिग्रिया हो कि।
होइन, म अझ थपौँ सर यसमा।
मैले एकैछिन लक्ष्मण सरहरूको उहाँहरू पनि भर्खर अघि श्रीले भनेको थियो, यो पनि एउटा मिडिया बिजनेस हाउसेज हो होइन।
टेलिभिजन ब्रोडकास्टरहरूको
टेलिभिजन मिडियाले मिडियाको बिजनेसको मोडल के हो भन्ने कुरामा ऊ कहिले पनि क्लियर भएन होइन। चाहे हामी प्रिन्टको कुरा गरौँ, चाहे टेलिभिजनको कुरा गरौँ, चाहे रेडियोको कुरा गरौँ। झन् यो अघि यहाँहरूले भन्नुभएको थियो कोभिड पछाडिको कुरा गऱ्यौँ भने त मिडिया त काहीँ न काहीँ गएर मागी खाने भाँडो बन्यो कि भन्ने सिचुएसन पनि हामीले देखिरहेछौँ नि। कुन चाहिँ एडभर्टाइजरले खुसी भएर मिडियामा एड हालिरह होला होइन, सबै प्रेसर एडभर्टाइजिङहरू हो यो भने त्यसरी।
खबरको आचार संहिताको विषय
हजुर
तपाईँले उठाउनु खोज्नुभएको खबरको आचार संहिताको विषय,
हो, यस त्यसलाई पनि नछौँ, त्यो सेकेन्डरी हो। कन्टेन्ट कसको बारेमा न्युज के क्यारी गर्ने भन्ने कुराहरू एउटा ठाउँमा राखौँला। म अगाडि सुरुमा पनि मैले भनेको थिएँ, म 2-1 मिनट टाइम लिइहालेँ। अघि मैले के भनेको थिएँ, आजको दिनमा पनि 5000 प्लस मिडिया आउटलेटहरू एक्टिभली लागिरहेछ। एउटा मिडिया आउटलेट सस्टेन गर्न 3 लाख रुपियाँ लाग्छ होइन, भनेको 150 करोड मन्थली नेपाली मिडिया मार्केटमा एडभर्टाइजरले इन्भेस्टमेन्ट हालिदिनु पर्यो। एनुअल 20 अरबको मार्केट नेपाली मिडिया सस्टेन गराउनका लागि एडभर्टाइजरले हालिदिनु पर्ने। नेपालको एडभर्टाइजरको त्यो क्यापेसिटी हो। नभएपछि सबैले के गर्न लाग्यो, आफू बाँच्नका लागि एडभर्टाइजरमाथि धेरै प्रहार भयो भने एडभर्टाइजरसँग अघि श्रीले भनेकोमा म यहाँनिर चाहिँ अलिकति नेपालको इकोनोमीले हो ठुलो मिडिया कर्पोरेट हाउसेसहरूलाई चाहिँ काहीँ न काहीँ इम्प्याक्ट गरेको होला, तर अहिले एडभर्टाइजरहरूको होइन मात्रा बढेको हुनाले आजको दिनमा पनि अब हामी अहिले आनमा चाहिँ सुरु गरिरहेछौँ होइन, यसको बोर्डले पनि गर्ने भनेर लागेको थियो होइन। अब त्यहाँ पनि यो के भन्दा यो पोलिटिकल नियुक्त भन्छौँ क्या हामी उहाँहरूको, लक्ष्मण सरहरूको अघि भन्दा यसले गर्न सक्दैन भनेर रेटिङ र यसको डाटा सेन्टर चाहिँ एसोसिएसनमै बन्नुपर्छ भनेर अहिले हामीले अस्ति यो सफ्टवेयर पनि एउटा कम्पनीसँग कन्ट्र्याक्ट गरेर हामी त्यो कामहरू सुरु गरिसक्यौँ। रेटिङको लागि पनि टिआरपीको लागि पनि हामी बाहिरको कम्पनीहरूसँग कुरा गरिरहेछौँ होइन। यसलाई चाहिँ ल्याउँदाखेरि government, private sector, media, corporate सबैको पिपिपी मोडलमा ल्याउनुपर्छ भनेर त्यसमा हामी एउटा लेभलमा काम अहिले पनि मैले भनेको के भने यसले मिडियाले प्रयोग गरेर होइन, अब यसको धेरै लक्ष्मण सरले यसलाई अझ बढी मात्रामा बुझाउन सक्नु होला भने यति मिडियाले एडभर्टाइजरलाई प्रयोग गर्न खोज्यो, माग्दा माग्दा ऊ आजको दिनमा फ्रस्ट्रेसनमा गएको हो होइन।
तर एउटा यहाँ एउटा मात्र प्रश्न होइन सुदीप, यो एउटै मात्र, जस्तो नेपाल विज्ञापन सङ्घकै तथ्याङ्क अनुसार आजभन्दा 5 वर्ष अगाडि 15 अरबको कुल कारोबार, विज्ञापन कारोबार नेपालमा हुन्छ भन्ने थियो।
त्यो नगएको भए एउटै कुरा हो नि, स्पोर्ट्स इभेन्टमा पैसा एडभर्टाइजरले नै हाल्यो हो
यति बेलासम्म आइपुग्दा त 20 अरब त भयो होला नि, होइन?
बढी छ, 25 अरब हाराहारीको मार्केट हो यो।
अन्त त 25 अरबको हाराहारीको यदि बजार हो भने त्यो बजारले नेपालमा उपलब्ध भएका प्रमुख सञ्चार माध्यमहरू त
प्रमुख नगरौँ, सञ्चार माध्यमको कुरा गरौँ, 5000 सञ्चार माध्यमै बाँचिरहेछ आज, यही बिल काटेर बाँचे सबै हेरौँ न, सबै विज्ञापन छापेरै बाँचेका छन्
त्यो सबै विज्ञापन राजस्वबाट बाँचेको छ नि त।
होइन, रिसर्चले के
होइन र? सब हामीले त इन्डिभिजुअल पेज खोलेर हेऱ्यो भने भयो नि।
रिसर्च हामीले रिसर्च गऱ्यौँ होइन, विज्ञापन बोर्डमा बस्दाखेरि हामीले रिसर्च दुईवटा गऱ्यौँ, एउटा आउटडोर एडभर्टाइजिङको गऱ्यौँ, एउटा हामीले यो मास मिडियाको गऱ्यौँ।
विज्ञापन बोर्डको रिसर्चले के भन्छ?
र हामीले सोसियल मिडियाको गर्न खोजेका थियौँ, सोसियल मिडियाको चाहिँ रिसर्च गर्ने टिम नै पाएनौँ। हामीले त्यसको लागि बजेट पनि छुट्यायौँ, धेरै प्रयास पनि गऱ्यौँ, तर सकिएन। यद्यपि त्यो काम अझै बाँकी छ। म के भन्छु भने टेलिभिजनको युग सकिएको होइन, यो मल्टिमिडियामा प्रवेश गरेको। टेलिभिजन आफैमा मल्टिमिडिया हो र टेलिभिजनको टेक्स्ट, जुन एउटा टेक्स्ट पढ्ने अवसर पनि यो फ्ल्यास न्युज, ब्रेकिङ न्युज अथवा चाहिँ स्क्रोल न्युजबाट तपाईँले टेक्स्टमा पनि दिन थाल्नु भएको थियो होइन। टेलिभिजन त्यहाँ प्रवेश गरिसकेको थियो र फेरि टेलिभिजन अहिले चाहिँ आइपिटिभीमा हामी अझै पनि आइपिटिभीको हामीले पोलिसी ल्याउन सकेनौँ, आइपी रेडियोको पोलिसी ल्याउन सकिएन। अघि श्रीजीले भने जस्तो आइपी बेस्ड हुने, भिओडीको कुरा गर्ने, अब ओटिटी प्लेटफर्मको कुरा गर्ने, हामी त्यहाँ त पुगेकै छैनौँ। किन भन्दा त्यही हो, राज्य असाध्यै धेरै पछाडि हुन्छ कि। र पोलिसी बनाउनलाई मैले भने त एउटा एडभर्टाइजिङ पोलिसी ल्याउनको लागि बोर्ड लगातार लाग्दा 4 वर्ष लाग्यो। फर्चुनेटली अस्ति म हटेपछि आयो, यद्यपि त्यो पोलिसीमा मेरो ठुलो इङ्गेजमेन्ट छ। त भनेको मतलब मैले के हो भन्दाखेरि एडभर्टाइजिङमा अहिले पनि सोसियल मिडियामा एडभर्टाइज गरेर तपाईँले प्रडक्ट बेच्नु छ, काठमाडौँलाई, तपाईँको टार्गेटेड कन्ज्युमर छ काठमाडौँमा, अनि एडभर्टाइजिङ हेरिदिन्छ अमेरिकामा, के मतलब भयो र?
तर जियो टार्गेटिङ त हुन्छ
हो,
म यसलाई
नि त्यसमा।
त्यसैले जियो टार्गेटिङ गर्न मिल्छ। तर मैले भनेको के भने अहिले पनि सोसियल मिडिया एडभर्टाइजरको चोइसको विषय होइन, त्यो सस्तो भएर हो र स्टार्टअप बिजनेसका लागि सोसियल मिडिया हो, स्टार्टअप बिजनेसको लागि। तर यदि कसैले ब्रान्डिङ गर्न खोज्छ, यदि कसैले आफ्नो इमेज बिल्डअप गर्न सक्छ, कस्टमरको लोयल्टीको कुरा गर्छ भनेदेखि ऊ अहिले पनि ट्रेडिसनल अथवा कन्भेन्सनल मिडियामै जाने हो। त मात्रै के भयो भन्दाखेरि हामीले उसलाई डेटा दिन सकेनौँ, रेटिङ गर्न सकेनौँ र चाहिँ फेक डेटामा हामी गयौँ। त्यति मात्र होइन, मिडियाको नम्बर अफ मिडियाको कारणले गर्दा एउटा मिडियामा विज्ञापन गर्दा अरू मिडिया हाउसहरूको प्रेसर थेग्न नसक्ने अवस्थामा चाहिँ हामीले एडभर्टाइजरहरूलाई पुर्यायौँ र एडभर्टाइजरको प्रोटेक्सन नभइसकेपछि एडभर्टाइजिङ नै बन्द गरेर बस्ने एउटा सिचुएसन भयो। अर्को बिजनेसको कन्फिडेन्स लुज गर्यो नेपालमा। हेर्नुहोस्, व्यापार भनेको नाफाकै लागि गर्ने हो क्या, यो समाजसेवा होइन।
मैले लक्ष्मण सरकोमा ठ्याक्कै
म अलिकति थपेँ, हामीले यदि बिजनेसलाई समाजसेवा हेऱ्यौँ भने व्यापारीले नाफा नखाए के खान्छ? अनुचित नाफा खाए खाएन पो हेर्ने हो त। र उसले गरेको नाफाको राज्यलाई चाहिँ तिर्नुपर्ने ट्याक्स तिर्यो कि तिरेन र क्लियरली चाहिँ डिस्क्लोज गर्यो कि गरेन अथवा चाहिँ सिएसआरमा उसले काम गर्यो कि गरेन भनेर हेर्नु चाहिँ पर्छ।
त्यति हो।
त त्योतिर हामी उन्मुख नहुन सक्दा, हुन नसक्दाखेरि मात्रै यो समस्या आएको।
अब
त्यो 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 हाम्रो अभ्यासहरू ठिक भएन नि भन्ने कुरा हो।
हाम्रो अहिले पनि त्यो स्कोप छ, हाम्रो प्र्याक्टिस ठिक भएन।
मैले यसलाई लक्ष्मण सरकोलाई मैले जोडिहालेँ होइन। यो बिचमा हामी धेरै काम गऱ्यौँ। एकैछिन मैले यसलाई के थपेँ भने हाम्रो industry, media industry, advertising industry होइन, यो दुइटालाई मेजर एउटा ठाउँमा राखेर हेरौँ। हामी एडभर्टाइजर पनि यसमा अहिले मुछिएको सिचुएसन भइसक्यो। यो सबै इन्डस्ट्रीमा लाग्ने मान्छेहरू यो अल्प विद्यामा अड्केका मान्छेहरू भए कि। मैले लक्ष्मण सरले भन्नुभयो, उहाँले रिसर्च गरे, उहाँले रिसर्च गर्ने टिमलाई दिनुभयो, रिसर्चको रिपोर्ट निस्क्यो, उहाँले भोलिपल्ट निकाल्नुभयो उहाँले ऱ्याक रेटको रिपोर्ट होइन त, ऱ्याक रेट यति थियो, मिडियाको रेभेन्यू यति हुन्छ, राइट लक्ष्मण सर? त्यसको रिपोर्ट त्यही हो। मार्केटमा न्यारेटिभ्स के आयो, एजेन्सी फटाचोर डाँका बिचौलिया हो, 70% नाफा खान्छ भनेर मार्केटमा न्यारेटिभ्स आयो, राइट? त्यही रिपोर्टको बेसले यो न्यारेटिभ भएको। यही मिडिया इन्डस्ट्रीले के लेख्यो, एजेन्सी भनेको बिचौलिया हो, चोर हो, फटा हो, यसले गरेर हाम्रो इन्डस्ट्री डुब्यो। ल अनि हामीले भन्यो चलाउ तिम्रो इन्डस्ट्री यार, हामीलाई कहाँ कन्सर्न छ भने हामी यस्तो अल्प विद्यामा चल्यौँ, यस्तो अल्प विद्यामा चल्यौँ। एडभर्टाइजिङको अहिले उहाँले नीतिको कुरा गर्नुभयो, हामी कहाँ आजको दिनमा पनि क्लियर छैनौँ भने उहाँ हिजो हुँदाखेरि गभर्मेन्ट अर्गनाइजेसनमा बस्नु भएको थियो, अहिले यहाँ हजुरहरू मिडिया इन्डस्ट्रीमा हुनुहुन्छ, हामी एडभर्टाइजरमा छौँ, एडभर्टाइजिङमा छौँ, एउटा एडभर्टाइजर छ। यो ओभरअल केकमा सबैको पाइको भाग हामीले मिलाउन सकेनौँ भने होइन, यो इन्डस्ट्री यस्तै गरी चल्छ। यसलाई हामी जति कुरा गरे पनि चल्दैन। सबैलाई के लाग्छ, अर्काले खायो भन्ने कुरा अहिले सबैले देखिरहेको छ। मैले के गरेर मैले के खाएँ कसैले हेरिरहेको छैन, त्यो केकभित्र कसले खाइदियो त भने हामी इन्डस्ट्रीले के भनिरहेको छौँ भने एजेन्सी एउटा सर्भिस चार्जमा बस्ने हो होइन। यो इन्डस्ट्रीले त्यो न्यारेटिभ्स क्रिएट गर्न सक्यो, मिडिया एजेन्सीले यति पर्सेन्ट सर्भिस खान्छ, त्यसको रेगुलेसन्स के होला भनेर एडभर्टाइजिङ बोर्डले हिजोको दिनमा त्यति मात्रै हेरिदिएको भए हुन्थ्यो नि। हामी थर्ड पार्टी बिल हाल, यो जे गर भन्यो, जहिले पनि न्यारेटिभ्स के भयो, यो एउटा इन्डस्ट्रीभित्र एउटा फटाहरू छ होइन, यसले चाहिँ बर्बाद गर्यो।
होइन, हामी
अर्को मैले यसमा थपिहालेँ, त्यति हुँदाहुँदै हामी अर्को के गर्यौँ, एडभर्टाइजरमा पनि दोष दियौँ क्या, टन्न कमाएको छ। भर्खरै सरले भन्नुभयो, सर हामी कहाँबाट बाँच्ने, हामीलाई पनि त्यसले दिनु पऱ्यो नि, सोसाइटीभित्रको त हामी पनि एउटा स्टेक होल्डर हो मिडिया भने। एउटा कर्पोरेट हाउसेसले सोसाइटी बचाउनका लागि त्यसले कति इन्भेस्टमेन्ट गर्छ, त्यसले पनि गर्छ। मिडिया हाउस अघि यहाँले भन्नुभयो जस्तो कोभिडदेखि आफै चाहिँ त्यो समस्यै समस्यामा छ होइन।
भूकम्पदेखि नै छ।
भर्खरै अघि श्रीजीले पनि भन्नुभएको थियो, मिडियाले सरकारसँग त्यो बेलामा यदि राष्ट्रको चौथो अङ्ग हो भने आफ्नो भ्यालु र आफ्नो आइडेन्टिटी, आफ्नो सस्टेनेबिलिटीको लागि किन कुरा गर्न सक्दैन? नम्बर एक, एडभर्टाइजरकोमै किन हुन्छ? आफै ल तिमी मार्केटिङ गर भनेर मेरो त लक्ष्मण सरसँग अस्ति अहिले पोलिसी आउँदा पनि भन्यो, मैले भनेको एजेन्सिजको ब्रिजिङको लाइन अस्ति भर्खर पनि यो पोलिसी आएपछि ए सर यहाँ छुट्यो यार होइन भने हिजो भर्खरै मलाई त खुसी लागेको थियो।
एजुकेसनल कन्सल्टेन्सीलाई 25 लाख रुपियाँ डिपोजिट एउटा ब्रान्चको होइन। पनि हामी भनिरहेछौँ एजेन्सीलाई पनि गर न, एजेन्सीलाई सम्बन्धन दिने बनाऊ न, यो एजेन्सीले मात्रै कारोबार दिनु छ। मिडिया खोलेको जस्तै एजेन्सी होइन, मलाई मिडियाको नम्बर र एजेन्सीको नम्बर हेऱ्यो भने उस्तै उस्तै होला जस्तो लाग्छ क्या। भने न मिडिया बाँच्छ, न एजेन्सी बाँच्छ, न एडभर्टाइजरले त्यो कन्फ्युज मार्केटमा गएर काम गर्ने कि होइन, प्रोफेसनल एजेन्सिजहरूसँग काम गर्ने भनेर हामी काहीँ न काहीँ छुट्याउन सक्छौँ।
होइन, ठिक छ। अब होइन, हामीले तपाईँले भने जस्तो सञ्चार माध्यम सञ्चालकहरूले पनि वा विज्ञापन एजेन्सीले पनि वा विज्ञापनदाताले पनि होइन वा सरकारका नीतिहरूले पनि हामीले सुसंस्कृत अभ्यास गर्न सकेनौँ भन्ने कुरा हामीले स्वीकार गरौँ एकछिनमा, होइन।
यो नहुने बित्तिकै
तर म एउटा प्रश्न यसमा जन्मिन्छ, अब विश्वव्यापी रूपमा यो मिडिया इकोनोमीको कुरा गर्छ नि, होइन, सञ्चार अर्थतन्त्रको जुन कुरा गर्छौँ नि, त्यसको तथ्याङ्क हेर्ने हो भने हाम्रो सञ्चार अर्थतन्त्र 0.17% पनि छैन, होइन। यदि तपाईँले विकसित मुलुकहरूको, यदि अमेरिकाको हेर्ने हो भने करिबन 4% अझ बढी छ जस्तो लाग्छ, 4.34% छ। यदि चाहिँ हामीले युरोपकै हेर्ने हो भने 4.2% छ, भारतकै हेर्ने भने 2% भन्दा बढी करिबन 3% छ भनेदेखि
बढी छ।
कन्ट्रिब्युसन छ
अब अघि सुदीपले भने जस्तो विज्ञापनदाताले सञ्चार माध्यमलाई पाल्ने पनि होइन, सञ्चार माध्यमलाईमा चाहिँ दिने विज्ञापन भनेको उसको चाहिँ एउटा व्यापारको एउटा आयाम हो र त्यस बापत चाहिँ सञ्चार माध्यमले प्रचार प्रसार गरिदिन्छ भनेदेखि आम रूपमा हेर्ने हो भने नीति नभएर पनि होला, आम रूपमा हेर्ने हो भने अब यो हामीले अहिले छलफल गर्न खोजेको विषय चाहिँ कन्ज्युमर बिहेभियरको विषयमा, उपभोक्ताको व्यवहारका विषयमा पनि हो नि, होइन, त्यो सँगै यो पनि गाँसिन्छ भनेदेखि नेपालको सञ्चार चाहिँ अर्थतन्त्रले नै नपुगेर त्यसमा चाहिँ समाहित नभएर जस्तो हामीले भनेका छौँ नि, कमसेकम कुनै पनि उत्पादनले गर्ने कारोबारको 1% स्वदेशी उत्पादनले, विदेशी उत्पादनले 2% चाहिँ अनिवार्य रूपमा आफ्नो विज्ञापन प्रवर्धनका लागि वा आफ्ना उपभोक्ताहरूलाई जानकारी दिनका लागि त्यो सूचना दिनुपर्छ भनेका छौँ। यी विषयहरू पनि त विज्ञापन सङ्घको चाहिँ एजेन्डाको विषय होला नि त।
हो। हामीले के भन्दा ती सबै पोलिसिजलाई के भन्दा फेरि त्यो एडभर्टाइजरको कन्फिडेन्स बिल्डअप नगरिकन पोलिसीले मात्रै संसारमा केही कुराहरू चल्दैन होइन। कन्फिडेन्स बिल्डअपमा अघि मैले भनिरहेको हामी कहाँनिर चुकिरहेछौँ भनेर अहिले फेरि मैले भनेर पहिले त्यही कुरालाई दोहोऱ्याएँ भने हाम्रो मिडियमको प्रब्लम होइन होइन, हामी टेलिभिजन, प्रिन्ट, रेडियो यहाँ मार्केटिङ गर्दाखेरि इन्डिभिजुअल सेल्सको, अझ मार्केटिङको नि कुरा गर्दिनँ म, सेल्स गर्दाखेरि यति क्रस गरिदिनु भयो मिडिया इन्डस्ट्रीले। एउटा बेलामा print good revenue generate company organization medium थियो, टेलिभिजनहरूको उदय भयो होइन। टेलिभिजनले आफ्नो स्पेस बढाउनुभन्दा प्रिन्टको सेयर खोजिदिन थाल्नु भयो कि होइन त
अहिले
होइन, यो समस्या चाहिँ मार्केटिङ स्ट्राटेजीकै हो।
मार्केटमा। एकदम मैले यसलाई क्लियर गरेँ है अझ होइन, यस पनि हामी त्यहाँनिर चाहिँ चुक्यौँ होइन एउटा। अनि त्यसपछि डिजिटल अनलाइन प्लेटफर्महरू आउनुभयो, प्रिन्ट र टेलिभिजनलाई काटेर उहाँहरूले बिजनेस खोज्न थाल्नुभयो भने त्यो
त्यसमा त विज्ञापन एजेन्सीको भूमिका पनि अहम छ नि।
त्यही हो, मैले त्यही भएर के भने मार्केट हामी कहाँ चुक्या हौँ भने मार्केटिङ स्ट्राटेजीमै चुकेका छौँ कि।
होइन, यस्तो छ यस्तो छ यस्तो छ।
हेर्नुहोस् है, मार्केटिङ स्ट्राटेजीले अहिले विश्वभर चलेको 4 P's model हो होइन, प्रडक्ट, प्लेस, प्रमोसन र चाहिँ ऊ के अरे प्राइसको कुरा गर्छ होइन। अब हामीले के गर्यो भन्दा एडभर्टाइजिङ त प्रमोसन मात्र हो नि, तर मार्केटिङ स्ट्राटेजीले त प्रडक्टलाई प्रडक्सन गर्नुभन्दा पहिला गर्नुपर्ने रिसर्च पनि त एजेन्सीको काम थियो नि। एजेन्सी अहिले केमा बस्यो? मैले यो आन्ला भने है, यो चाहिँ मैले भन्नै पर्ने विषय हो, यो मैले धेरै पटक भने, आज फेरि दोहोऱ्याएर भन्छु, पब्लिक फोरममा भन्छु कि तपाईँले आजसम्म कहाँ मार्केट रिसर्च गर्नुभएको छ कि कुन प्रडक्ट चाहिएको छ, कन्ज्युमरको साइकोलोजी के छ, कस्तो प्रडक्ट आवश्यक परिराखेको छ, मार्केटमा कस्तो रेस्पोन्स छ, कम्पिटिटर ब्रान्डहरू कस्ता छन् भनेर त हामीले रिसर्च त एजेन्सी भाइ प्रयोग गरेर गरेनौँ। नम्बर 1। नम्बर 2, पख्नु एक मिनट, मलाई सिध्याउँदैन, तपाईँलाई भन्न पाउनु
ठिक छ, मैले सरलाई रोकिहालेँ, होइन होइन, मैले फेरि यस्तो फेरि होइन, यो पब्लिक टेलिभिजनमा जान लागेको भएर सरलाई होइन मैले बोलिहालेँ। यो फेरि यो हामी पब्लिकसँग कुरा गरिरहेछौँ।
राइट,
एडभर्टाइजिङ एजेन्सीको काम प्रडक्ट डेभलपमेन्ट गर्ने होइन, नम्बर 1। सर जस्तो मान्छे बसेर पहिला त्यहाँ क्लियर भइदिनुहोस्, भएको प्रडक्टलाई कन्ज्युमरसँग लिएर जाँदाखेरि हामी कन्ज्युमर रिसर्च गर्ने हो, त्यसलाई के कमी हो।
त्यही मैले भनेकै थिएँ।
फेरि मैले भने हामी कन्ज्युमरसँग के कमी, We Nepali advertising agencies भनेको सरले एक वान डिकेट अगाडिको हेर्नुहोस्, नेपाली ब्रान्डहरूलाई र मल्टिनेसनल ब्रान्डलाई यसको लेभलमा आउँदा एभ्री इयर 200% ग्रोथमा दिएको यो इन्डस्ट्री हो। यही एडभर्टाइजिङ इन्डस्ट्रीहरू अहिले पनि बजारमा काम गरिरहेछ।
बुझ्यौँ
मैले अघि पनि भने, मिडिया इन्डस्ट्रीलाई नेपाल गभर्मेन्टले जब यसरी छोडिदियो होइन, प्रत्येक मिडिया हाउसेस एडभर्टाइजरको लागि के हुन थाल्यो, यो त थ्रेट हुन थाल्यो कि होइन।
होइन,
अब
त्यहाँनिरको ग्यापलाई चाहिँ होइन त, त्यहाँ एजेन्सीको फेरि त्यो होइन, फेरि सरले के भनिदिनु भएन भने प्रडक्ट बनाउनलाई एजेन्सीले काम गर्दैन।
समस्या एजेन्सीमा पनि छ। होइन, मैले प्रडक्ट
यसलाई सर एउटा के हेर्नु होला,
होइन, एउटा कुरा यहाँ
बनाउन भनेको छैन, प्रडक्ट बनाउन भनेको
कन्ज्युमरसँग जानको लागि कम्युनिकेसन्स कन्ज्युमरको
जस्तो यो सुदीप तपाईँको छ नि यो मुद्दा नै यो समस्या त हो होइन, यसमा होइन हो, तर यो मुद्दा नै अब पुरानो भयो कि जस्तो लाग्छ मलाई एक प्रसारकको रूपमा।
अघि नै मैले भने अल्प विद्यालय बिग्रेको मुद्दा भयो।
किनभने अब अहिले लिनियर टेलिभिजनभन्दा अन डिमान्डको बढी चाहिँ बढी ऊ छ होइन।
आइसक्यो हो,
मैले अरविन्दलाई सोध्नु खोजेँ कि किनभने हामीले अहिले हेर्दाखेरि पनि हामी अब 13, 14, 15वटा बुलेटिन चलाइरहेका छौँ होइन, करिबन 24 घन्टा पनि 18 घन्टा त प्रत्यक्ष प्रसारण चलाइरहेका छौँ।
जरुरी नै छैन,
तर त्यसको दर्शक सङ्ख्या कति छ भन्ने कुरा हामीसँग कुनै अध्ययन नै छैन होइन, त्यसको कुनै माध्यम नै छैन हामीसँग त्यो पुरा गर्ने।
त्यो आवश्यकतै छैन, जरुरी नै छैन।
अब त्यसमा चाहिँ त्यति धेरै दर्शक छैन भन्ने हामीलाई लागिरहेको छ होइन, त्यो दर्शक घटिरहेको छ अर्थात् तर भिडियो अन डिमान्डमा चाहिँ एकदमै कन्टेन्ट ड्रिभन होइन, च्यानल ड्रिभन भन्दा पनि कन्टेन्ट ड्रिभन कन्टेन्टहरूमा बढी चाहिँ ऊ भइरहेको छ।
हो, मजाको हो,
त्यो हुनाले अरूले के भने मैले विज्ञापन एजेन्सी अभ्यास गरिरहँदाखेरि तपाईँ त प्रत्यक्ष रूपमा चाहिँ क्लाइन्टको चाहिँ डिमान्डहरूसँग गरेर तपाईँले अघि पनि भन्नुभयो होइन, हामी चाहिँ सामाजिक सञ्जालमा डिजिटल प्लेटफर्ममा बढी गर्न थाल्यो भनेदेखि अब अहिले चाहिँ तपाईँले आम सञ्चारका माध्यमहरू, मैले टेलिभिजन मात्रै पनि होइन कि रेडियो र छापा पनि जोडौँ, अहिले चाहिँ कस्तो खालको चाहिँ समस्या भनौँ तपाईँको लागि विज्ञापन एजेन्सीको रूपमा?
तपाईँले हार्ड न्युज दिनै पर्दैन,
होइन, सबैभन्दा ठुलो समस्या त I think data नै हो, सबभन्दा पहिलो चिज नै। किन भन्दाखेरि मैले अघि पनि भनिसकेको थिएँ, कोभिडको मैले पोइन्ट किन रेज गरेको भन्दाखेरि यो कोभिडभन्दा अगाडि पनि हामीसँग डेटा भएको त होइन नि, हामीसँग डेटा थिएन, तर एडभर्टाइजरले डेटा हेर्न सिकेको थिएन। हामीले एडभर्टाइजरलाई त्यो डेटा हेर्न सिकायौँ, डेटा चाहिन्छ पनि। र अब के भयो भन्दा बिना डेटा डिसिसन गर्न नसक्ने भइसकेपछि मैले कुनै पनि टेलिभिजन च्यानलसँग अथवा प्रिन्टसँग मसँग आएर जब कुरा गर्नुहुन्छ, मैले उहाँहरूलाई एउटै मात्र क्वेसन के सोध्छु भन्दाखेरि तपाईँहरूले मलाई तपाईँको यो प्रोग्राम कसले हेर्छ भनेर भनिदिनुहोस्, अनि त्यो अनुसारले त्यो अडियन्ससँग म्याच गर्ने जुन मसँग ब्रान्ड छ त्यो ब्रान्डलाई म प्रमोट गरेर लगाउँछु तपाईँकोमा।
त्यो त्यही हो।
यो अडियन्स मेरो मसँग छ, यस्तो खालि अडियन्सले मेरो हेर्छ, यति पर्सेन्ट अडियन्सले मलाई हेर्छ, मलाई त्यो टिआरपी पनि चाहिएन। अब टिआरपी पनि रेलेभेन्ट हुन छोड्यो अब त, because अब तपाईँको इन्डिभिजुअल इम्प्रेसनको कुरा गर्न सुरु गरिसक्यो हामीले, भनेपछि यो टिआरपी पनि रेलेभेन्ट हुन छोडिसक्यो।
सर
अब मलाई खालि यो भनिदिन्छु यो प्रोग्राम मेरो यो अडियन्सले हेर्छ।
तर इन्डिभिजुअल इम्प्रेसनको कुरा गर्दा श्रीले अघि उठाउनु भयो नि, त्यो त फेक पनि हुनसक्छ नि
हजुर,
कहाँबाट आउँछ फेरि?
होइन, त्यसको मेकानिजम के हो त?
अब यस्तो भयो, फेक पनि हुनसक्छ, तर हामीले एडभर्टाइजरलाई जुन पैसा लिएर जुन इम्प्रेसन क्रिएट गरेर दिन्छौँ त्यो हामीले फेक गर्दैनौँ। उहाँले चाहिँ खालि आफ्नो चाहिँ के भन्दाखेरि गर्न मिल्छ है भन्ने हिसाबले उहाँले गरेर देखाउनु भयो होइन, सो
होइन, त्यो टेस्टिङ त आरओआईमा हुन्छ फेरि।
एउटा कुरा कि मैले
गऱ्यौँ। र अहिले बिस्तारै तपाईँको कस्तो भइरहेको छ भन्दाखेरि अहिले बिस्तारै उहाँले भने जस्तै like is not the measure of the popularity है, तपाईँको चाहिँ नि यो engagement is not the measure of popularity, तपाईँको कन्टेन्ट कतिको रेलिभेन्ट छ त अडियन्सको लागि।
केही समय अगाडि केही समय अल जजिरामा गएको थियो, अल जजिराको अनि अब हामीले सोध्ने बानी छ, अनि तपाईँको तिमीहरूको चाहिँ फलोवर कति छ, लाइक्स कति छ, तिमीहरूको चाहिँ इफ कति चाहिँ प्रभावकारी छ सोसियल मिडिया होइन र डिजिटल प्लेटफर्ममा सोधेँ कि उनीहरूले के भने we don't care होइन, हामी कहिले पनि के बुस्ट पनि गर्दैनौँ र त्यसको नम्बर पनि हेर्दैनौँ भनेर भने कि केही वर्ष अगाडि।
हजुर,
त्यसपछि हामीले पनि एभिन्युज टेलिभिजनमा, एभिन्युज खबरमा हामीले कहिले पनि न बुस्ट गर्ने न फेक गर्ने कहिले पनि गरेनौँ। त्यसलाई एउटा नियमित उसमा जान दियौँ कि आजको प्रश्न एउटा त्यो पनि हो, विज्ञापनकै हिसाबले पनि वा टेलिभिजनको प्रसार सामग्री कन्टेन्टकै हिसाबमा पनि यसलाई चाहिँ कसरी हामीले यसलाई हेर्ने तरिका के हो?
जेनरल रेलेभेन्स भनेको त यही हो बेसिकली, कुन चाहिँ ब्रान्डले कति फलोवर्स गरेको छ, कुन चाहिँ मिडिया हाउसको फलोवर्स कति छ, कतिको यसको चाहिँ इन्टरेक्सन कति भइरहेछ, इन्गेजमेन्ट कस्तो छ, त्यसको आधारमा यो मिडिया हाउस ठुलो रहेछ भन्ने तरिकाको मान्छेहरूको अथवा क्लाइन्टको।
तर त्यो अर्ग्यानिक हो कि होइन भन्ने कुराको कसरी चाहिँ तय गर्ने?
होइन, मैले जेनरल रेलेभेन्सको कुरा गरेँ। तर जब when expert comes in, जस्तै एजेन्सिजहरू आउँछ, एजेन्सीले चाहिँ एनालाइटिकल तरिकाले भनिदिने हो कि बेसिकली कुन चाहिँ सुइटेबल छ, अघि मैले भन्नुभएको जस्तो कुन चाहिँ सुइटेबल छ, कुन चाहिँ पेनेट्रेटेबल छ र कुन चाहिँ चाहिँ प्रोक्सिमिटी हाई छ, त्यसले चाहिँ धेरै फरक पार्छ नि। एउटा चाहिँ गाडीको एड निस्क्यो, गाडीको एड यस्तो राम्रो तरिकाले निस्क्यो, एकदमै क्रिएटिभ एड निस्क्यो अरे, तर त्यसको भाइरलिटी चाहिँ एकदमै हाई भयो, ल 50 मिलियनले हेऱ्यो अरे त्यो गाडीको एड, तर त्यो हेर्नेहरू चाहिँ सबै चाहिँ 18 इयर्सभन्दा तलतिरकोले हेऱ्यो भने त के कामै भएन त्यसको बेसिकली, अथवा
टार्गेट लक्ष्य समूहमै
Right
हुनसक्ला तर
पुगेन।
audience, right audience.
एकदमै थोरै रेलेभेन्स भयो नि। तर ठ्याक्क टार्गेट ग्रुपमा मिल्यो भने उसको चाहिँ 50,000 मात्रै भ्युज छ, तर उसको कन्भर्जन रेट हाई हुनसक्ला। यो हरेक चिजहरू छ यसमा।
कन्भर्जन हाई हुन्छ त, हेर्ने त कन्भर्जनमै हो,
सो अल this things अब मेरो बुझाइमा चाहिँ अब पछिल्लो समयमा हामी मिडियाकै कुरा गर्दै गर्दाखेरि चाहिँ अब मिडिया रिफर्मको धेरै ठुलो आवश्यकता परिसक्यो। अघि हामीले ओटिटीको कुरा गऱ्यौँ, भिओडीको कुरा गऱ्यौँ, जस्तै अब अहिले नेटफ्लिक्सको कुरा गरौँ न। Netflix makes over $30 billion US per year. उसले कन्टेन्टमा मात्रै 8 to 10, around $10 billion every year कन्टेन्टमा मात्रै खर्च गर्छ उसले, होइन?
खर्च गरेर।
चाहिँ रियालिटी सो बनाउनुको लागि, अनि त्यस पछाडि चाहिँ हलिउडको जुन चाहिँ ब्यानर्सहरू उनीहरूले राइट्स किन्नको लागिदेखिको लिएर चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ अब नेटफ्लिक्स पनि लाइभमा गइरहेछ, लाइभ स्पोर्ट्सहरूमा basically. So all these things यो हिजो कसैले सोच्दै नसोचेको चिज हो नि त। यो सबै चिज भनेको टेलिभिजनमा सीमित चिज हो नि त। टेलिभिजनले सोचेको थिएन कि मान्छेले $5 तिरेर अथवा $9 तिरेर चाहिँ अब के अरे हेर्छ, अथवा यो किन्नको लागि म $10 तिर्छु अनि यो हेर्छु।
एउटा जिज्ञासा, ओटिटी टेलिभिजनको प्रतिस्पर्धी हो,
It's a complete different उनै भयो, कम्प्लिटली डिफ्रेन्ट स्पेसिसै भयो जस्तो लाग्छ मलाई। किनभने अब बाहिरतिरबाट हेर्दा त एउटै कन्टेन्टै बेचिरहेको छ सबैजनाले, तर अहिले नेपालमा यदि हामीले ओटिटी ट्राई गर्न खोज्यौँ भने ट्राई गरिरहेको छ नि, तर एकदमै कन्भर्जन रेट यस्तो लो छ
होइन, यो चाहिँ
सफल भएको छैन।
एकदम।
सरल भाषामा चाहिँ के भने तपाईँ वीर हस्पिटलको ओपिडीमा जाने कि स्पेसलाइज डक्टरको अपोइन्टमेन्ट लिएर जाने भने जस्तै
होइन, मैले भन्नु खोजेँ टेलिभिजनको प्रतिस्पर्धी ओटिटी हो।
टेलिभिजन चाहिँ ओपिडी हो,
अनि मेरो चाहिँ बुझाइअनुसार के हो भन्दाखेरि नेपालीहरू जो जसले चाहिँ ओटिटीमा अब चाहिँ अलिकति म ओटिटी लिन चाहन्छु भने उसले नेटफ्लिक्सको ओटिटी लिन्छ क्या, होइन?
मनोरञ्जनको हिसाबले आई थिङ्क केही हदसम्म हो, सूचनाको हिसाबले नहुन सक्छ।
होइन ओटिटी त मनोरञ्जन नै बेस्ट,
अघि श्रीले भन्नुभएको जस्तो
मनोरञ्जनको हिसाबले चाहिँ हो।
मनोरञ्जन
नेपालमा ओटिटीको चाहिँ अभ्यास गरिरहेको छ, सफल कथाहरू छैनन् होइन भने जस्तो अब अहिले नेपालको नियमित टेलिभिजन प्रसारकहरूले ओटिटीलाई प्रतिस्पर्धी मान्ने कि त्यो चाहिँ सहकार्य गर्नु, सहकार्य मान्ने त?
छैन। नेपालमा हेर्नुहोस् न, पहिला जस्तै न्युयोर्क टाइम्सको कुरा गरौँ, न्युयोर्क टाइम्सले कति $1 $2 सब्सक्रिप्सन गरिरहेको छ, ग्लोबल सब्सक्रिप्सनले उसले मिलियन्स डलर्स कमाउँछ।
त्यो त
सो एडभर्टिजमेन्ट भन्दा पनि उसलाई सब्सक्रिप्सनबाट एउटा कुरा भयो।
मजाको छ,
जस्तै धेरै अगाडि एउटा चाहिँ युट्युबले सब्सक्रिप्सन ल्याउनुभन्दा अगाडि पेट्रियन भन्ने आएको थियो कि। सो पेट्रियनले चाहिँ के गर्यो भन्दाखेरि क्रिएटर्सहरूले चाहिँ ओके मेरो बिहाइन्ड the scenes अथवा मेरो अझ डिटेल भिडियो हेर्नुको लागि चाहिँ मलाई सपोर्ट गर्नु छ भने पेट्रियनमा आऊ होइन, मन्थली सर्टेन डलर्सतिर भन्दाखेरि उसले सपोज 10,000 जनाले उसलाई सपोर्ट गरिदियो भने त उसको 10 मिलियन फलोवर्स यता 10,000ले गर्यो भने त उसलाई त धेरै राम्रो रेभेन्युज भयो नि त। त्यसबाट ऊ चाहिँ कुनै पनि ब्रान्ड डिल्स गर्नु परेन, ऊ आफ्नै तरिकाले जाने पऱ्यो, आफ्नो फ्रिडमको साथ गर्न सक्यो। अब जब ब्रान्ड गाइडलाइन्समा जान्छ उसले पोजिसनिङको कुरा होला, त्यहाँनिर चाहिँ हरेक चिजहरूको कुरा छ नि, यो हरेक चिजहरू भइसकिसके पछाडि भोलिपल्ट फेरि मान्छे कन्ज्युमरको बिहेभियर चाहिँ के छ भने ए यो त ब्रान्डसँग काम गरिरहेको छ, मैले किन यसलाई सपोर्ट गर्ने, यो हरेक चिजहरू पनि छ। सो मेनी डाइनामिक्स छ, यो सो कन्फ्युजिङ छ।
यस।
तर
त्यसमा यो सबै चिज फर्मुलाले काम गर्दैन, आफूले मोर क्रिएटिभ भएर।
प्रिमियम बनाउँदै जाने हो कि कन्टेन्टलाई प्रिमियम बनायो भने ओटिटी अबको युग त्यही। अब हाम्रो नेपालमा चाहिँ किन सक्सेस भएन भने कन्टेन्ट नै प्रिमियम छैन।
यस्तो छ। अब मैले यसैलाई जोडेँ, जस्तो अघि भर्खरै लक्ष्मण सरले नै भन्नुभएको थियो, अघि मैले हजुरले भने जस्तो मिडिया इकोनोमीको साइजकोमा मैले त्यो प्रब्लम कसरी भयो भन्ने पनि एउटा कुरा गरिहालेँ होइन।
अघि सुदीपले उठाउनु भएको कुरा
हामी नेपालमा मिडिया हाउसेसले के काम चाहिँ गरेन भने सोसल मिडियालाई एउटा मिडिया हाउसेसले कुन लेभलमा युटिलाइज गर्ने होइन त भने ओटिटी अहिले आयो भने नेपालमा राम्रै रियालिटी सोजहरू त बनिरहेछ नि र अझै बन्नुपर्छ होइन, यस्तो सोजहरू र डिफ्रेन्ट काइन्ड अफ सोजहरू त आउनै पऱ्यो नि। भने ओटिटीले के गर्न सक्छ भने पहिला पेड कन्टेन्टको रूपमा त्यसलाई चाहिँ उसले फर्स्ट इयर चाहिँ त्यहाँ लगेर उसले आफ्नो एउटा लिमिट सोर्स जेनेरेट गर्न सक्छ। र हाम्रो जस्तो इकोनोमी भएको कन्ट्रीमा चाहिँ के हो भने सबैले ओटिटी प्लेटफर्मलाई चाहिँ सब्सक्रिप्सन गर्न नसक्ला होइन। डिजिटल प्लेटफर्म हामीसँग काहीँ न काहीँ अब बिस्तारै महँगो हुँदै आइसक्यो हो, यो कति हुन्छ। टेलिभिजनले भोलि के त्यही कन्टेन्टलाई चाहिँ 48 घन्टा एउटा पिरियड अफ टाइमपछि उसले एडभर्टाइजरलाई चाहिँ प्राइमरी चाहिँ त्यहाँ राखिदिएर सेकेन्ड लाइनमा उसले टेलिभिजनमा पनि त्यसलाई नै एयर गर्न सक्ला। त्यसपछिको इन्डियाकै हेरौँ न, सोनी लिप्सहरूको कुराहरू गरेर अहिले हामीले हेऱ्यौँ भने होइन, सिम्पल मोडल छ बाबा। नेपालको टेलिभिजन अहिले यहाँ हामीले जुन हामी स्क्रिन क्रान्तिको कुरा गरिरहेछौँ, हामी राम्रो कुराको लागि नजिकै हेऱ्यौँ भने उसले उसको कन्टेन्टलाई सोसल मिडियामा फुल भर्सन्स कन्टेन्ट दिन्छ र उसले दिँदैन त।
त्यहाँ फरक छ, त्यहाँ फरक छ।
होइन, त्यहाँ फरक नभनौँ, त्यहाँ र हाम्रो बिहेभियर सेम
तपाईँले होइन, सूर्य तपाईँलाई भन्छु कि सोनी लिभ वा G5 वा जोसुकै भनौँ, त्यहाँका जति जति चाहिँ ओटिटी छ सबै ओटिटीको एकदमै राम्रो व्यापारिक रूपमा एकदमै सफल चाहिँ सब्सक्रिप्सन छ त्यहाँ। तर नेपालको कुरामा होइन, नेपाल
छ, यहाँ पनि हुन्छ, हाम्रो साइजमा यहाँ पनि हुन्छ होइन। म अहिले पनि भने जसको एउटा दुईवटा चलिरहेछ, नेपालमा पनि त ओटिटीहरू राम्रै व्यापार गरिरहेछ होइन।
10 लाख सब्सक्रिप्सन भएको कुनै पनि छैन।
इम्पोसिबल छ, गाह्रो छ।
अहिले
किन भन्दाखेरि एउटा कुरा चाहिँ के भने ग्लोबल डोमेनहरूमा जस्तै नेपालको बेस्ट बेस्ट कन्टेन्टहरू उसले लगिदिन्छ क्या, अनि नेपालको मार्केटै उसले लिइदिन्छ क्या बेसिकली।
त्यही समस्या हो, समस्या त्यही हो
सो समस्या त्यो हो। जस्तै इन्डियामा पनि हेर्नु न, प्रायः जसो सबैजना के भइदियो भन्दाखेरि प्रायः जसो सबै ठुल्ठुलो प्लेटफर्मले सानो सानो ओटिटीहरू किनेर ढ्याकढुक हालिदियो उसले। र अब मैले 5 रुपियाँ पर मन्थमा सीमित रिजनल भिडियो मात्रै हेर्ने कि सीमित रिजनल भिडियो प्लस ग्लोबल सबै भिडियोजहरू मैले 10 रुपियाँ पाउने भने अथवा 6 रुपियाँ पाएँ भने मैले 6 रुपियाँमा किन्छु नि।
भन्ने
इन्डियामा भएकै त्यही हो बेसिकली।
तर त्यसमा चाहिँ जुन लोकल कन्टेन्ट छ नि, जस्तो हामी त सूचना दिन्छौँ, खबर दिन्छौँ, त्यो कुरा त चाहिँ अब बाहिर अन्तर्राष्ट्रिय ओटिटीले दिन सक्दैन। मतलब हाम्रो दर्शकलाई चाहिने लक्षित सामग्रीहरू पनि हुन्छन् नि।
ओटिटी त कम्प्लिटली इन्टरटेनमेन्ट बेस जस्तै भयो होइन, इन्फर्मेसन बेस भएन।
भएन
सो इन्फर्मेसनको चाहिँ अब डाइनामिक्स स्लाइटली डिफ्रेन्ट छ। Information is more responsible, information is अब यसमा थोरै अघि हामीले कुरा कन्टेक्स्ट पनि चिन्नु पऱ्यो र कन्टेक्स्ट क्रिएट पनि गर्नु पऱ्यो। यो दुईवटा ठुलो चुनौती छ। अनि फेरि अब पछिल्लो समयमा ब्रोडकास्टर्सको ठुलो चुनौती भनेको त क्रिएटर्स भयो नि त। सो अब बुझ्नुपर्छ कि ब्रोडकास्टरले कुन तरिकाले पोजिसनिङ गर्ने। अर्को
क्रिएटर्सको इन्फर्मेसनमा कि मतलब इन्टरटेनमेन्टमा?
होइन, क्रिएटर्स भइसकेपछि उसँग अपरेसन होइन, इन्फर्मेसन दिने पनि क्रिएटर्स निस्क्यो नि त।
सूचना र मनोरञ्जन त बेग्लै पाटो भयो नि।
क्रिएटर्स
जस्तै अहिले धेरैजना चाहिँ अब टेलिभिजन प्रस्तोताहरूले आफ्नै तरिकाले च्यानल खोलेको छ, उसको च्यानलले साँच्चै नै भने प्रफिट, रेभेन्यूको कुरा नगरौँ, प्रफिटको कुरा गर्दा त उसले धेरै कमाइरहेछ। उसँग त किनभने अपरेसन कस्ट पनि छैन, उसको स्टुडियो पनि रेन्टलमा छ, उसले जहिले चाह्यो जस्तो चाह्यो त्यतिखेर कन्टेन्ट बनाउन पाउँछ, एड पनि पाइरहेछ, मोनिटाइजेसन पनि भइरहेछ र उसले चाहिँ राम्रो तरिकाले एउटा
त्यहीँनिर प्रश्न के त्यसमा विश्वसनीयता कति छ वा त्यसले त्यस्ता चाहिँ सामग्रीहरूले समाजलाई होइन, समाजको चाहिँ राजनीतिलाई वा देशलाई वा अर्थतन्त्रलाई कति चाहिँ योगदान दिन सकेका छ भन्ने प्रश्न पनि त होला नि।
हामीले पोलिसी वाइज एड्रेस गर्नुपर्ने दुई तिनवटा कुरा छ जस्तो लाग्छ मलाई।
त्यो रेगुलेसन।
जस्तै संस्था भइसकिसकेपछि एउटा निर्देशिका, नियमावली चाहिँ एक्ट सबै चिजलाई चाहिँ उ गरेर ऊ अगाडि बढ्ने हो। अनि प्लस इन्स्टिट्युसन भनेको चाहिँ भाग्दैन भन्दा मतलब एकजना मान्छे मात्रै त हुँदैन, त्यसमा त एउटा संस्थै हुन्छ। तर इन्डिभिजुअल व्यक्तिहरू चाहिँ भोलिपल्ट जे पनि हुनसक्छ। र हामीले मिडियाको कुरा गर्दाखेरि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने जो व्यक्ति अथवा संस्था जसले चाहिँ त्यहाँबाट प्रोफेसनल तरिकाले उसले चाहिँ त्यहाँबाट चाहिँ रेभेन्यू पनि जेनेरेट गरिरहेछ र उसले चाहिँ नियमित रूपमा चाहिँ एउटा चाहिँ ट्रान्जेक्सन पनि गरिरहेछ भने उसलाई लागू हुने नियम र एउटा व्यक्तिले चाहिँ उसले चाहिँ इन्फर्मल तरिकाले कम्युनिकेट मात्रै गरिरहेछ तर त्यसले कुनै पनि आर्थिक लाभ लिएको छैन भने त्यसको फरक तरिकाको चाहिँ नियमन हुनुपर्छ। त्यसले धेरै फरक पार्छ जस्तो लाग्छ।
होइन, हामीले यो श्रीजीले भनेको कुरामा चाहिँ हामीले के गर्यौँ भने यसरी रेभिन्यू चाहिँ ट्यापिङ हुन थाल्यो भनेपछि हामीले सञ्चार विज्ञापन कारोबार गर्ने हो भने विज्ञापन बोर्डमा सूचीकरण हो भनेर हामीले ऐनमै ल्यायौँ। यो विज्ञापन ऐनमा हामीले ल्यायौँ, त्यो पहिलो संशोधनमा, केही नेपाल ऐन संशोधनमा हामीले लिएर आइसकेका छौँ र नोटिस पनि यद्यपि म अहिले त्यो बोर्डमा छैन। यो मैले भन्न खोजेको कुरा के भने तपाईँले यदि विज्ञापनमा कारोबार गर्नुहुन्छ अथवा पब्लिकलाई चाहिँ कुनै इन्फर्मेसन दिनुहुन्छ भने तपाईँ कहीँ न कहीँ रजिस्टर त हुनुपर्छ। यो दुईटा थ्योरीबाट कुरा गरौँ न हामी। एउटा चाहिँ आफूलाई मनमा लागेको कुरा भन्ने कुरा भयो होइन, त्यो चाहिँ पहिला चिया पसलमा गफ हुन्थ्यो अथवा चौतारामा गफ हुन्थ्यो, त्यो चाहिँ ट्रान्सफर्म भएर अहिले घरको कोठामा अथवा मोबाइलमा आइपुग्यो। त्यो कुरा चाहिँ अब तपाईँले आफूलाई मनमा केही कुरा लाग्यो, तपाईँले पब्लिक फोरममा दिनुभयो, त्यो बिजनेस भएन, त्यहाँ मोनिटाइजेसनको कुरा आएन। जब तपाईँ मोनिटाइजेसनमा जानुहुन्छ, मोनिटाइज गर्नुहुन्छ भने त्यहाँ त रेस्ट्रिक्सन त लाउनु पऱ्यो नि, किन भन्दा त्यहाँ त ट्याक्सको कुरा आयो, लाइबिलिटीको कुरा आयो र पब्लिकमा जाने कुरा हो। हामी ती पछि परे हो कि मैले यहाँ बताउन खोजेको कुरा श्रीजी त्यहीँ आइपुग्नु भयो ठ्याक्कै।
हो लक्ष्मण सरको म एउटा थपिहालेँ।
अर्को कुरा रेस्ट्रिक्सन मात्रै होइन कि त्यसलाई चाहिँ प्रोटेक्सन र प्रमोसन पनि गर्नुपर्छ होइन।
गर्नु पऱ्यो,
मैले
जस्तै
रेस्ट्रिक्सनमा भने होइन, नियमन भनेको नि
होइन त्यसमा पनि गाह्रो अहिले हामीले ठ्याक्कै हेर्दा ट्याक्स पोलिसिजमा गाह्रो कस्तो छ भने इन्डिभिजुअलले इन्कम ट्याक्स 15%सम्म तिर्यो भने पुग्छ, राइट? होइन त?
मैले ट्याक्समा मात्र भनेन भने मिडियाको एप्रुभल त चाहियो नि त।
होइन त्यो पनि पऱ्यो। मिडियाको एप्रुभल होस्, आजको दिनमा पनि उसले रेभेन्यू जुन जेनेरेट गरेको छ त्यसलाई त पछि तिर्छ, इन्स्टिट्युसनली
यो व्यक्तिगतले 15% तिरे पुग्यो, कर्पोरेटले त्यो 35-36% तिर्नु पर्यो।
कर्पोरेटले
25% तिर्नुपर्छ भन्दा इन्डिभिजुअलसँग कर्पोरेटले कसरी फाइट गर्नुपर्छ? इन्डिभिजुअलले चाहिँ यस्तो इन्कम गरे 35% तिर्नुपर्ने, कर्पोरेटले चाहिँ 15% तिर्नुपर्ने भएको भए इन्स्टिट्युसनल भ्यालु नेपालमा बढ्दै जान्थ्यो। हामी गभर्मेन्टले त्यो पोलिसिज लेभलहरू नै यति गाजागुजु बनाएका छौँ नि,
होइन, त्यही हो, हामीले
होइन,
होइन त?
केवाइसी नै बनाउन सकेनौँ।
हामी यति गाजागुजु बनाइरहेछौँ, होइन त?
त्यसमा एउटा कुरा के सिजी, एउटा कुरा होइन, त्यो एउटा कुरा के, जस्तो अब एउटा चाहिँ टेलिभिजन संस्थाले होइन, यहाँ 100-150 मान्छे होलान्, उनका चाहिँ सम्पादक मण्डल होला होइन, सबै कुरा होला।
कर्पोरेट त यहाँ भ्यालु नै छैन।
तर जुन यो युट्युबर भन्ने एउटा सेगमेन्ट जुन सोसियल मिडियाले, डिजिटल प्लेटफर्मले जुन बेनिफिट दिएको छ त्यो राम्रै हो एउटा माध्यमको रूपमा। तर अब नीतिगत रूपमा हेर्दाखेरि होइन, एउटा युट्युबर जसले एउटा क्यामराम्यान छ र एकजना रिपोर्टर छ, उनले गरेको जुन खबर प्रत्यक्ष रूपमा जान्छ त्यो राम्रो पनि हो, प्रविधिको सरलता पनि हो। तर अर्को चाहिँ एउटा संस्था छ प्रसारकका रूपमा जसले टेलिभिजन चलाइरहेको छ, उसले उसँगको चाहिँ प्रतिस्पर्धामा न उसले अनुमति लिनुपर्छ होइन, न उसले राजस्व तिर्छ, न उसले रोजगारी चाहिँ दिन्छ होइन, न भनेदेखि त्यसमा त्यो समानता चाहिँ कसरी खोज्ने होला? प्रविधिको एउटा चाहिँ फाइदा पनि छ,
हामी संसारमा नभएको प्र्याक्टिस गऱ्यौँ नेपालमा। म तपाईँलाई आज एउटा रमाइलो कुरा भनौँ, संसद भवनभित्र कसले प्रवेश पाउने भन्दा जसले पनि पाउने होइन। एउटा युट्युब च्यानल तपाईँ दर्ता गर्नुहोस् अथवा जे गर्नुहोस्, जानुहोस्, अनि जे प्रश्न सोधे पनि हुने। डेमोक्रेसी त हाम्रोभन्दा म्याच्योर डेमोक्रेसी इन्डियामा हो नि। तपाईँले इन्डियामा प्राइम मिनिस्टरलाई प्रश्न सोध्नुभयो भने पहिले प्रश्न दिनुपर्छ। म आफै त्यसको भुक्तभोगी हुँ, त्यो पनि आजको कुरा भन्दै छैन, म 15 वर्ष अगाडिको कुरा भन्दैछु। भन्दाखेरि हामीले त यस्तो प्र्याक्टिस गऱ्यौँ कि मिडिया के हो, अहिले पनि आजको दिनमा पनि तपाईँ त्यहाँ जानुभयो भने तपाईँको क्यामराम्यान हुँदैन। अहिले अरू नै कुनै तपाईँले चिन्दै नचिनेको क्यामराम्यानहरू गएर त्यहाँ चाहिँ क्वेसनहरू सोध्ने र चाहिँ
त्यो त लोकतन्त्रको एउटा सुन्दरता पनि होला नि त, प्रविधिले दिएको फाइदा एउटा।
होइन एनार्किजम लोकतन्त्रको सुन्दरता हुँदै होइन,
हाम्रो सबभन्दा ठुलो समस्या के लाग्छ भन्दाखेरि हरेक सेक्टरमा, हरेक इन्डस्ट्रीमा स्प्राउटिङ एउटा आएर हुँदैन त्यहाँनिर। जस्तै ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने कुनै पनि संसारमा यो रेसियोमा ब्याङ्किङ छैन, मिडिया यो सेक्टरमा यो उसमा छैन, हस्पिटालिटीकै कुरा गरौँ अथवा हरेक सेक्टरमा हाम्रो छिमेकीले पैसा कमाएको देख्यो भने मेरो एक्सपिरियन्स छ कि छैन, मेरो एक्सपर्टिज छ कि छैन, मलाई मतलब छैन, मलाई त त्यहीँ खोल्नै पऱ्यो बेसिकली, होइन?
छैन, यो रेसियोमा हुँदैन।
सो यो चिजले गर्दाखेरि सबैभन्दा ठुलो समस्या आएको, हाम्रो मिडिया पनि समस्या यही हो,
Very true.
त्यही
प्रब्लम यही हो।
उहिले मैले भन्थेँ कि एक्चुली सबभन्दा पहिला नेपालमा व्यवस्थित ट्याक्सीको रूपमा एउटा पहेँलो ट्याक्सी, येलो ट्याक्सी आएको थियो होइन। त्यसपछिका धेरै कम्पनीका ट्याक्सीहरू येल्लो नै भए, त्यो ग्रिन वा व्हाइट भएनन् होइन। भने जस्तो यहाँ हाम्रो त्यो समस्या पनि छ।
एकचोटि स्कुल खोल्ने फेसन चल्यो होइन, अब रेस्टुरेन्ट चल्ने फेसन चल्यो भने यो नेपालमा चाहिँ यो प्र्याक्टिस छ।
तर
तर म मिडियाको सेक्टरमा भन्यो भने म अहिले पनि दोहोऱ्याएँ मैले, मिडिया रेगुलेटर ल्याउन जति हामी ढिला गर्छौँ त्यति यो मुलुक डिजास्टरमै जाने हो। फेरि पनि मैले दोहोऱ्याएँ, Regulator
media regulator, media council
media council होइन, रेगुलेटर भनेको तपाईँको लाइसेन्सिङ गर्नेदेखि उसको भित्रको गभर्नेन्सको, सूचना प्रसारण विभागले अहिले जे काम गरिरहेछ ऊ भित्रको गभर्नेन्स।
अहिले जे सञ्चार मन्त्रालयको प्रसार
अब मैले यति भनेपछि मिडिया हाउसभित्रको गभर्नेन्समा राज्य छिर्नै पर्छ।
यो कुरामा छ नि दुईवटा क्वेसन आयो। जस्तै पछिल्लो समयमा धेरैवटा पूर्व एडिटर इन चिफहरू, एडिटर्सहरूले आफ्नो युट्युब चलाएर अहिले चलाइराख्नु भएको छ र धेरै मान्छेहरूले चाहिँ के पनि पाइरहेछ भन्दाखेरि यो चाहिँ मोर अनफिल्टर्ड, मोर एक्युरेट आयो कि होइन, without any some sort of एउटा कुनै पनि एउटा गाइडेड नभएको र नो स्टेज मजाले आफ्नो ओपिनियन हालेको छ भन्ने तरिकाले आयो कि अझ फ्रिडम तरिकाले आयो कि भन्ने।
कहीँ कतै आइ पनि रहेछ, त्यसलाई हामीले नराम्रो हेर्नु पनि पर्दैन।
एब्सोल्युटली। अब यहाँनिर मैले देखेको भने चाहिँ इन्स्टिट्युसन्सहरूले चाहिँ कसरी अगाडि बढ्ने त, जस्तै राज्यले प्रमोसन त गर्नु पऱ्यो नि, पैसा दिन सक्दैन भने प्रमोसन त गर्नु पऱ्यो नि, कुनै फोरमहरू क्रिएट गर्ने होला, सधैँ इन्गेज गरिराख्ने होला, कुरा गरिराख्ने होला, एड दिन सक्छ कि सक्दैन त्यो भोलिपल्ट उसको आर्थिक क्षमताको कुरा होला, हैसियतको कुरा होला, तर भोलिपल्ट रेकग्निसन त भइराख्नु पऱ्यो नि, संवाद भइराख्नु पऱ्यो। अब मेरो बुझाइमा के लाग्छ भन्दाखेरि कतिवटा ब्रान्डहरूको तपाईँ सोसियल मिडिया हेर्नुभयो भने उसँग 2 मिलियन फलोवर्स छ कि उसको आफ्नो आफ्नो सोसियल मिडिया पेजमा क्या, र मिडिया हाउसको जम्मा चाहिँ 5 लाख छ भने उसले के गर्छ भने मसँग त 20 लाख छ नि, मेरो सोसियल मिडिया मैले एउटा भिडियो बनाएर हालेँ भने it's more impactful, होइन?
हो छ, त्यो नै प्रभावकारी भयो नि होइन, त्यो पुग्न सक्छ दर्शकमा।
एब्सोल्युट। सो भनिसकेपछि यो खालको चुनौतीहरू, हरेक चिजहरू हामीले यो चिजहरूलाई चाहिँ अलिकति अध्ययन गर्नु जरुरी छ। जस्तै अब चाहिँ हाम्रो पुरानो जति पनि टेलिभिजन्सहरू भनौँ अथवा चाहिँ प्रिन्टको कुरा गरौँ, रेडियोको कुरा गरौँ, सबैजनाको ब्रान्ड के हो र यो ब्रान्ड कोसँग कनेक्ट छ, किनभने यो कनेक्सन is more important. कसले चाहिँ यसलाई ट्रस्ट गर्छ, कसले चाहिँ यसलाई सपोर्ट गर्छ अथवा कोसँग चाहिँ म कनेक्ट हुन सक्छु। यो चिजलाई चाहिँ कसरी क्यापिटलाइज गरेर चाहिँ मेरो पार्टनर्सहरूलाई चाहिँ मैले मोर एक्सपोजर दिन सक्छु अथवा चाहिँ कन्भर्जन हाई गरिदिन सक्छु। यो चिजहरू चाहिँ हामी नगरिकन हामीले हाफाजर्डली गयौँ भने चाहिँ विश्वसनीयता पनि गुम्यो। नत्र भने त भोलिपल्ट टेलिभिजन इन्डस्ट्री साँच्चै नै भन्ने हो भने त मैले त के देख्छु भन्दाखेरि एआई पछाडि एजिआई। सो एजिआई भनेको चाहिँ is more revolution. अहिले एआई भने त मैले यो गर भनेर अनि यो एउटा स्पेसिफिक चिज मात्रै गर्नु पऱ्यो। एजिआईले त मलाई एउटा टेलिभिजन स्टेसन निर्माण गर्नु छ, यो स्टेसन निर्माण गर्दै मलाई चाहिँ अहिले जति जति के अरे कन्टेन्टहरू छ, यो यसकै आधारमा कन्टेन्ट बना हाल्दै र यो एक्ज्याक्टली लाइक यसरी चाहिँ चलाइदियो भने चलाइदिन्छ उसले।
हो हो,
भनिसकेपछि त भोलिपल्ट त फ्युचरै देखिएन नि त, होइन? र मजाले भेरिफिकेसन गर्दै, सोर्सलाई साइटेसन गर्दै, यसको कतिको चाहिँ कुन कुन आधारमा तैँले सोर्स ल्याएर गरिस् भन्नेको लिएर उसले त यस्तो बनाइदिन्छ कि मान्छेभन्दा त ऊ धेरै स्मार्ट तरिकाले आइसक्यो।
त्यो त आइ नै सक्यो।
सो अब त्यस कारण चाहिँ टेलिभिजनले धेरै अहिले एकदमै तरिकाले सोच्ने बेला आइसकेको छ। अब यो सबैभन्दा ठुलो लगानी नै एजिआईको लागि छ र जुन दिन आइसक्यो, अब हुन त अब यो मिडियालाई मात्रै होइन, कम्प्लिटली मानव जातिलाई नै चाहिँ थ्रेट भइसक्यो भन्ने तरिकाको कुरा छ, तर या सोच्नुपर्ने बेला चाहिँ भइसकेको छ।
हो, अब हाम्रो छलफलको करिब करिब अन्तिम चरणमा हामी छौँ होइन। ठ्याक्कै अब हामीले जस्तो स्क्रिन क्रान्ति टेलिभिजनको भविष्य भन्ने कुरामा छलफल गरेका छौँ। अब यद्यपि हामीसँग विज्ञापन एजेन्सीको आफ्नै खालको गुनासो र आफ्नै खासमको चाहिँ अपेक्षाहरू पनि छन्। अब हामीले अन्तिम चरणमा ठ्याक्कै हामीले अबको स्क्रिन क्रान्तिमा टेलिभिजनको भविष्यलाई अलिकति कुरा गऱ्यौँ, हामीले एआईको र एजिआईको कुरा पनि गऱ्यौँ होइन। तर अब ठ्याक्कै हामीले नीतिगत रूपमा, प्रसारण सामग्रीको रूपमा वा विज्ञापन, जुन विज्ञापनको हाम्रो भूमिकाहरूका विषयमा ठ्याक्कै के गर्दा हुन्छ, अलिक छोटो छोटोमा अलिकति,
अहिले मैले चाहिँ यो विज्ञापन बोर्डमै बस्दाखेरि गर्न खोजेको काम हो, तर त्यो सकिएन। अलिकति पैसा पनि हामीले 20 लाख जति छुट्याएको पनि थियो।
वा सञ्चार माध्यमले पनि के गर्नुपर्छ भन्ने विषयमा पनि,
हो, यो चाहिँ टेलिभिजनको विषय मात्रै होइन कि आम सञ्चार माध्यमका साथसाथ सोसियल मिडिया पनि। अहिले सोसियल मिडिया प्लेटफर्महरू पनि नेपालमा चाहिँ कसरी यसलाई चाहिँ रेगुलेट गर्ने भन्ने कुरामा सिरियस छन्, गम्भीर छन्। किनभने सोसियल मिडिया प्लेटफर्महरूले आफू फ्री अफ कस्ट उपलब्ध गराए पनि पब्लिकमा आएको जुन नेगेटिभिजम छ त्योप्रति चाहिँ उनीहरू सन्तुष्ट छैनन्। उनीहरू पटक पटक हामीसँगको भेटमा यही कुरा भन्थे। त्यस
सामाजिक सञ्जालका कम्पनीहरू।
सञ्चालक कम्पनीहरू। त्यस कारणले गर्दा मेरो चाहिँ सल्लाह के हो भने यो चाहिँ गर्ने चाहिँ राज्यकै दायित्व हो, तर सबै सेक्टरका मान्छेहरूलाई बोलाएर हामीले चाहिँ एउटा कन्क्लुजन, किनभने यो यस्तो फोर्थ स्टेट भन्यौँ हामीले जसले चाहिँ मान्छेको सोच्ने तरिकामा, दृष्टिकोणमा, विचारमा प्रभाव पारिराखेको छ र मान्छेलाई एउटा चाहिँ पोजिटिभिजममा लाने अथवा नेगेटिभिजममा लाने भन्ने रोल नै यो मिडियाको हो। यो विषयमा आज हामी छलफल गरेका छौँ। त्यसैले सोसाइटीलाई पोजिटिभ बनाउने, थट प्रोसेसलाई पोजिटिभ बनाउने कामका लागि त राज्यले केही न केही लगानी त गर्नै पर्छ। त्यसैले मेरो चाहिँ भनाइ के हो भने यो सबै सेक्टरका मान्छेहरू बसेर एउटा क्लियर कट पोलिसी नबनाइकन र स्ट्रङ रेगुलेसन सँगसँगै, रेगुलेसन फेरि यो नियन्त्रण मैले भनिरहेको छैन, रेगुलेसन सँगसँगै कन्टेन्ट क्रिएसन र प्रोटेक्सनको कुरा छ। अहिले चाहिँ सबैले चाहेको चाहिँ प्रोटेक्सन हो, चाहे त्यो एडभर्टाइजिङ एजेन्सीले भन्नुहोस्, चाहे त्यो मिडियाले भन्नुहोस्, चाहे त्यो कन्ज्युम गर्ने कन्ज्युमरहरू, कस्टमरहरू, किन उपभोक्ताहरू, मिडियाका कन्टेन्टका कन्ज्युमरहरूले पनि प्रोटेक्सन खोजिरहेछ। किन भन्दा दिनदिनै यस्तो यस्तो चिज आउँछ कि कहिले ज्योतिषका कुरा ल्याएर चाहिँ टेरर क्रिएट गरिरहेछ, कहिले कसका कुरा ल्याएर टेरर क्रिएट।
होइन, त्यो मात्र होइन नि, तपाईँ आज हामी यहाँ छौँ होइन, आज श्री हुनुहुन्छ, सुदीप हुनुहुन्छ, तपाईँ हामी छौँ।
त्यसैले यो
आजकै रातपछि भोलि बिहान उठ्दाखेरि मेरो चरित्र के हुने हो भन्ने कुरा नै थाहा नहुने अवस्था पुग्दैन र, त्यो पनि त हुने होला नि होइन।
हो, त्यसैले कसैमा कन्फिडेन्स नै भएन, कन्फिडेन्स नै भएन। त्यसैले कन्फिडेन्स बिल्डअप गर्नुपर्ने अहिलेको सबभन्दा ठुलो कुरो कन्फिडेन्स बिल्डअप गर्नु छ। त्यो चाहे बिजनेस कम्युनिटीको भन्नुहोस्, चाहे त्यो इम्प्लोइको भन्नुहोस्, इम्प्लोयरको भन्नुहोस् अथवा what ever, समग्र सेक्टरको कन्फिडेन्स बिल्डअप गर्नको लागि मिडियाको युज चाहिँ कसरी गर्ने र मिडियाबाट त्यो जाने त अल्टिमेट जाने त फेरि मिडिया नै हो प्लेटफर्म त। त्यस कारणले गर्दा यसमा चाहिँ हामी गम्भीर भएनौँ भने, मैले अघि पनि एउटा सङ्केत गरेका थिएँ, हामी फेरि पनि डिजास्टरको उन्मुख छौँ। यो रोकिँदैन। किन भन्दा बिजनेसम्यानहरूको कन्फिडेन्स लुज भयो, सारा युथहरूको कन्फिडेन्स लुज भयो, इभन पोलिटिक्समा लाग्ने मान्छेहरूको समेत कन्फिडेन्स लुज हुनु भनेको तपाईँ भन्नुहोस् न, पोलिटिकल मान्छेहरूको कन्फिडेन्स लुज भयो भने अनि लिड चाहिँ कसले गरेर जान्छ त? फेरि कसले जान्छ? त्यसैले सिरियस हुने गभर्मेन्ट।
हामी चाहिँ के भन्छौँ भने, हामी चाहिँ कमसेकम टेलिभिजनमा एउटा रिपोर्टरले गएर फिल्डमा एउटा रिपोर्टिङ गरेर लिएर आयो, त्यसलाई हाम्रो एडिटोरियल टिमले हेरेर त्यो एउटा एडिटिङ प्रोसेसमा जान्छ र त्यसपछि मात्र त्यो ब्रोडकास्टिङमा जान्छ, होइन, त्यो प्रसारणमा जान्छ। भनेदेखि हामी एउटा चाहिँ विश्वसनीय खबर, होइन, वा तथ्यगत खबरलाई र त्यसलाई धेरै चाहिँ अतिरञ्जित नगरिकन हामी प्रसारण गर्छौँ। यो हाम्रो जिम्मेवारी हो एउटा प्रसारक संस्थाको रूपमा, होइन, जसले एभिन्यूज खबरले आज 19 वर्ष पार गर्यो, हामी 2 दशक पार गर्दैछौँ भने अब हामीले एउटा अर्को जुन प्रविधिले ल्याएको माध्यम, होइन, युट्युबरमा जुन चाहिँ त्यो खालको अतिरञ्जना त हामी गर्न सक्दैनौँ। त्यसका कारणले हामीले प्राप्त नगर्ने दर्शकहरू वा हामीले चाहिँ गुमाएका केही अवसरहरूलाई कसरी व्यवस्थित गर्ने होला भन्ने पनि प्रश्न हो कि म तपाईँमा पनि आउँछ।
अनि यसमा I think अब मैले चाहिँ धेरै सोच्ने भनेको कन्ज्युमर र एडभर्टाइजरको पार्टबाट मैले धेरै कुराहरू सोचिरहेको हुन्छु। मैले एडभर्टाइजरको पार्टको अघि पनि मैले कुराहरू गरिसकेँ र कन्ज्युमरको पार्टबाट कुरा गर्ने हो भने चाहिँ नि I think linear टेलिभिजनलाई sustain गर्न अब धेरै नै गाह्रो हुन्छ। अब तपाईँको चाहिँ नि यो अन डिमान्डमा तपाईँको बिस्तारै Shift हुँदै जान्छ, त्यो भइसकेपछि त तपाईँको र अहिलेको हाम्रो अब स्पेसली हामीले एभी न्युज टेलिभिजनको साइडबाट अथवा टेलिभिजनको साइडबाट, न्युज टेलिभिजनको साइडबाट कुरा गर्ने हो भने चाहिँ नि we have to focus on content.
Video on demand.
Content तपाईँको चाहिँ नि जुन अडियन्सलाई हामी यो टेलिभिजन देखाउन खोजिरहेको छौँ, सबैले सबै कुरा हेर्दैन। हामीले एज अ च्यानल हामीले को अडियन्सलाई यो कन्टेन्ट देखाउन खोजिरहेको, त्यो अडियन्सले कस्तो खाले कन्टेन्ट हेर्न चाहन्छ र त्यो कन्टेन्ट हामीले कसरी त्यसलाई राम्रोसँग देखाउने भन्ने नै सोच हो। जस्तै मैले एभी न्युजको तपाईँको पनि च्यानलहरू हेरिरहेको थिएँ, फलो गरिरहेको थिएँ र हामीले युट्युबमा हाम्रो कन्टेन्टहरू राखिरहेको छौँ र युट्युब सर्ट्समा चाहिँ के गरेको छौँ भने त्यही कन्टेन्टको एउटा 15 सेकेन्डको क्लिपलाई काटेर राखिदिएको छौँ। त्यो राख्दाखेरि प्रब्लम के छ भन्दा त्यो जुन भर्टिकल भ्युइङ एक्सपिरियन्स छ त्यो हरिजेन्टलबाट काटेर आएको भर्टिकल भ्युइङ एक्सपिरियन्स राम्रो आउँदै आउँदैन। भनिसकेपछि यदि हामीले सोसियल मिडियामा भइरहेको अडियन्सलाई पनि त्यो चिज देखाएर त्यहाँबाट टेलिभिजनमा लिएर आउने अथवा कन्टेन्टमा लिएर आउने हो भने चाहिँ नि the content has to be planned accordingly. कि हामीले भर्टिकल भ्युइङको फर्मेटमा जाने हो भने हामीले कन्टेन्ट त्यही फर्मेटको लागि बनाउनु पऱ्यो र त्यो कन्टेन्ट हेरेर मलाई के फिल हुनु पर्ने, ए यो पर्टिकुलर म्याटरमा चाहिँ एभी न्युजले राम्रो क्वेसन रेज गरेको अथवा राम्रो पोइन्ट रेज गरेको छ है, त्यो कारणले गर्दा यो कन्टेन्ट चाहिँ मलाई इन्ट्रेस्टिङ हुनसक्छ, म हेर्न चाहन्छु भनेर मलाई त्यहाँबाट चाहिँ टिभीमा लिएर आउनु पनि हुनु पऱ्यो कि। So we have to think of our self as a digital media house where we are creating content for the digital media, plus we also do broadcasting. हामीसँग ब्रोडकास्टिङ च्यानलको पावर छँदैछ, तर त्यो कारणले गर्दाखेरि हामीले यहाँबाट चाहिँ नि मान्छेलाई देखाउँछौँ हामी के गर्न सक्छौँ, हाम्रो स्ट्रेन्थ के हो भन्ने कुरा, र त्यहाँबाट चाहिँ टिभीमा लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अरविन्दले भने जस्तो हाम्रो के हुन्छ भने हामी टेलिभिजनमा अभ्यास गरिरहेका हाम्रा जनशक्तिहरू कुनै एउटा ब्रेकिङ न्युज पायो भने त्यो सबै पहिला हामी कहाँ आउँछ। हामीले चाहिँ स्क्रिनमा ब्रेक गर्ने चाहिँ हामी तत्कालै गरिहाल्छौँ र त्यसलाई डिजिटलमा कसरी ब्रेक गर्ने भन्ने कुरा चाहिँ हामी अलिक एकछिनपछि सोध्छौँ। अनि त्यो 5 मिनट सोद्धा सोध्दै अरूले ब्रेक गरिसकेको हुन्छ, होइन।
अरूले गरिसक्यो
त्यो हाम्रो अभ्यास हो नि, हामी टेलिभिजन अभ्यासमा छौँ, लिनियर टेलिभिजन अभ्यासमा, त्यो कारणले भएको हो तपाईँको सल्लाहको।
हुनसक्छ, हुनसक्छ।
अब यसलाई टेलिभिजनकै लाइनमा कुरा गर्दा अघि हामी यत्रो धेरै कुराहरू गऱ्यौँ। हामी ग्याप भएको एउटा कुरा हामीले भेटिरहेको के हो भने हाम्रो अहिलेको जेनेरेसन होइन, जेनेरेसनले कुन टोन र कुन ल्याङ्ग्वेजमा डिसिप्लिन, अब हामी मेन स्ट्रिममा भएको हुनाले होइन, डिसिप्लिन कन्टेन्टको हामीले साँच्चै नै मैले अघि पनि भनेको थिएँ, 10 वर्ष अगाडिको फर्मेटमै हामी चलिरहेछ भने टेलिभिजनलाई आफूले फङ्सनल गर्ने अहिले पनि भनेको एउटा जनरल देखिन्छ नि हाम्रो 30 मिनटको प्रोग्राम हुन्छ होइन, त्यसमा बिचमा यति मिनट चाहिँ एड आउँछ, यसले चाहिँ यहाँ यति ओपनिङ गर्छ, यो आउँछ। त्यही हामी पुरानो फर्मेटमा नै अहिले पनि हाम्रो मेजर टेलिभिजनहरू सबैजनाले चलिरहेछ भने हामी अहिलेको मिडिया कन्ज्युमरहरू, सोसियल मिडियामा बस्ने कन्ज्युमरहरू 1 मिनट, 2 मिनट, 3 मिनटभन्दा धेरै त हामीले इङ्गेज गराउनै सक्दैनौँ। सोसियल मिडियाको बिचको अहिले हेऱ्यौँ भने पनि मेरो विचारमा 8 मिनटभन्दा माथिको चाहिँ हामीसँग होइन, त्यसको कन्ज्युमरहरू हामीसँग छैन भने टेलिभिजनकोमा पनि एभरेजिङ हेर्दा प्रब्लम होइन भने, तर त्यो ग्रुपको लागि, त्यो जेनेरेसन्सको लागि हामी चेन्ज भइरहेको छैनौँ भने त्यहाँनिर कसरी चेन्ज गर्ने भनेर त्यो रिसर्चको चाहिँ कामहरू यहाँहरूले चाहिँ कन्टेन्ट डेभलप गर्नुभन्दा अगाडि त्यो रिसर्चहरू भइदियो भने, र अघि भर्खरै अरविन्दले पनि भनेको थियो हामीसँग धेरै सेगमेन्ट्सहरू छ होइन, हामीले त्यो रिसर्च गर्नुपर्ने, हामीले त्यसलाई हेऱ्यौँ भने त्यो सबै सेगमेन्ट्सका लागि कस्ता कस्ता कन्टेन्टहरू अब चाहिन्छ र हामी कहाँ कहाँनिर चेन्ज हुनुपर्छ भने त्यो दुईवटा कुरा हेरिदियो भने मैले अघि पनि यहाँहरूलाई भनेको थिएँ, नेपालको डिस्ट्रिब्युटरहरूले स्क्रिन आजको दिनमा पनि काहीँ न काहीँ सब्सक्रिप्सनमा चाहिँ उनीहरूसँग छ, त्यो सब्सक्रिप्सन स्क्रिनहरू खुलिरहेका छैनन् भन्ने मात्रै प्रब्लम।
कन्टिन्यू हुन्छ।
ती खुल्नका लागि यहाँका कन्टेन्टहरू टेलिभिजन प्रड्युसर्सहरूले ती कन्टेन्टलाई कसरी मार्केटिङ गर्छ होइन, र कसरी चाहिँ आफू काममा चाहिँ अडियन्सलाई अक्वायर गर्ने र मकामा चाहिँ अडियन्स ल्याउने भन्ने कुरालाई सोच्यौँ भने आजको दिन पनि त्यति ठुलो गाह्रो छैन होइन। यो रियल टाइम हो। र भर्खर अरविन्दले पनि भन्यो, यहाँहरूले त्यो सँगै सेल्सका लागि मेरो इन्टरनल अहिले हामीसँग रेटिङ एजेन्सी भएन भने पनि मेरो यो कन्टेन्ट यसका लागि यो हो र त्यो एजेन्सी र एडभर्टाइजरहरूलाई यहाँहरूले त्यो कन्फिडेन्स बिल्डअप गरिदिनु पऱ्यो होइन। र यो कन्टेन्ट चाहिँ मेरो यहाँनिर बिक्न सक्छ, मेरो ग्रुप यो हो भनेर लक्ष्मण सरले अघि भन्नुभएको थियो, मल्टिमिडिया युटिलाइज गरेर मेजर एडभर्टाइजिङलाई चाहिँ मल्टिमिडियामा चाहिँ कसरी उसलाई स्पेस दिइदिने। हामी जहाँ पनि पैसा खोज्छौँ के एडभर्टाइजरको कन्फिडेन्स बिल्डअप गर्नलाई, र हामीले धेरै हेरिसक्यौँ सोसियल मिडियामा हामी यत्रो काम गर्छौँ, हाम्रो टिमहरू ब्रान्डिङ गर्न सक्छ सोसियल मिडियाले, त्यो हाम्रो एडभर्टाइजिङ कन्टेन्टै बन्न छोड्यो, त्यसले कन्ज्युमरहरूको त्यो इम्प्याथी होइन त्योसँग क्रिएट गर्नलाई अब हामीलाई त्यो स्पेसहरू एकदमै ठुलो गाह्रोहरू भइसक्यो होइन। ब्रान्डलाई कन्ज्युमरसँग जुन त्यो ब्रान्डमाथि त्यो इम्प्याथी क्रिएट गर्नु पर्थ्यो त्यहाँनिर हामी एकदमै ठुलो ग्याप भयो भने होइन।
अनि यहाँ अन्यलता पनि छ कि अघि अब
अन्यलताभन्दा त्यहाँनिर मिडिया हाउसले इन्भेस्टमेन्ट गर्ने हो भने अब एउटा कुरा मिडिया हाउसले चाहिँ के भन्न पऱ्यो भन्न भएन भने एडभर्टाइजरले एड दिएपछि चाहिँ म कन्टेन्ट बनाउन सक्छु होइन त, त्यहाँ नगइकन
होइन, त्यो कुरा होइन, म एउटा कुरा भन्छु, जस्तो भनौँ न मनोरञ्जनमा हामी प्रष्ट छौँ होइन, स्पोर्टिङ इभेन्ट्सहरू अहिले राम्रोसँग कमर्सियलाइज भइरहेको छ, त्यसमा केही समस्या छैन, रियालिटी सोहरूमा केही समस्या छैन।
त न्युजमा
तर जुन हामी सूचनामा आधारित जुन सामग्रीको कुरा गर्छौँ नि होइन, न्युज बेस्ड कन्टेन्टहरू, इन्फर्मेसन बेस्ड कन्टेन्टहरू, त्यसमा दुईवटा कुरा छ कि अघि उहाँले भने जस्तो सर्ट्सहरू, रिल्सहरूको छोटो सामग्रीहरूमा पनि एक किसिमको आकर्षण देखिया छ, त्यो सँगसँगै लङ भर्जन अफ होइन डकुमेन्ट्रिजहरूमा पनि देखिया छ होइन।
अब
तर त्यसमा मैले विज्ञापनको चाहिँ दृष्टिकोणबाट हेर्दाखेरि विज्ञापनदाताले के खोजिरहेछ भन्ने कुरा र दर्शकले के खोजिरहेछ भन्ने कुरामा तारतम्य मिल्न सकिरहेको छैन।
छ अडियन्स छ।
मैले त्यहाँनिर तपाईँको सुझाव मागेँ।
होइन, मैले अझै हेर भने जस्तो न्युज च्यानलको आजको दिनमा हेरौँ, एभिन्युजकै कुरा गऱ्यौँ भने भर्खरै यहाँले पनि भन्नुभयो ब्रेकिङमा हामी अगाडि छौँ, ब्रेकिङ पछिको एनालाइसिसमा यहाँ कहाँ हुनुहुन्छ? संविधान सभा हलभित्र एयर गर्न त अहिले सबै डिजिटल प्लेटफर्मले गरिरहेछ, कोहीले के बोलिरहेछ त्यसलाई एनालाइसिस गर्न सक्नलाई यहाँको स्क्रिनले चाहिँ 18 आवर्स कसरी चाहिँ त्यहाँ कन्ज्युमरलाई चाहिँ तान्न सक्छ होइन? हाउसमा बोल्ने मान्छेले सबैले राम्रा कुरा त बोल्दैन होइन, त्यसको ओपिनियन बाहिर बसेर यहीँ स्टुडियोमा चारजना बसेर त यदि कन्ज्युमर हामीले हाम्रो अडियन्सकोमा लिएर गाइदिए भए हाउसमा बोल्नेले नराम्रो बोल्थेन क्या। अहिले त त्यहाँ बोल्ने उही राजा, माइक पाएर बसेर फिल्डमा बोल्ने त्यही राजा, सबै आफ्नो ओपिनियन राखेको छ, ओपिनियनलाई क्लटर बनाइदियौँ होइन त।
होइन, एउटा कुरा त्यो पनि होला सुदीप, के भने अहिले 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 चाहिँ यदि तपाईँले दर्शकको रुचिका कुरा गर्ने हो भने जुन नकारात्मकता जुन बिकिरहेछ समाजमा होइन, नकारात्मकता बेच्ने कि त्यसलाई सकारात्मक बनाएर बेच्ने भन्ने कुराको यो अहिले प्रसारण सामग्रीमा पनि हाम्रो चाहिँ सम्पादकीय उसमा बस्दाखेरि पनि अन्यलता त्यहाँ हो कि, किनभने बिक्दाखेरि त्यो बिक्छ, त्यो एउटा अतिरञ्जना भन्छ नि, एक्जाजरेसन अफ न्युज, अब त्यो चाहिँ हाम्रो प्रिन्सिपलभित्र हुन्छ कि हुँदैन,
भने मिडिया आफूले यस्तो छ, यस्तो छ, हामीले जस्तो यहाँलाई भने जस्तै हामीले सोसल मिडियाहरूमा मिडिया प्लान गर्दाखेरि पनि आजको दिनमा हामी अलिकति सशङ्कित हुन्छौँ। हाम्रो ब्रान्ड कुन कन्टेन्ट कहाँ गएर चाहिँ त्यो होइन जोखिममा पर्छ भन्ने कुराहरूलाई सबै ठाउँमा त्यसको च्यालेन्ज र थ्रेटहरू हामीसँग भइ नै हाल्छ।
जोखिममा पर्छ, जोखिममा पर्छ।
आजको दिनमा त्यो थ्रेटहरू छ। जस्तो हामी यहाँलाई अघि पनि भन्यौँ भने एउटा हामीले टेलिभिजनले पोजिटिभ प्रोग्रामै नेगेटिभ बिक्छ भन्दैमा नेगेटिभै गऱ्यो भने त्यो नेगेटिभको भित्र एड चाहिँ नआउला होइन। यहाँ धेरै राम्रो रेटिङ भएको टेलिभिजनको प्रोग्रामहरू, डेली चल्ने प्रोग्रामहरू, राम्रो राम्रो प्रोग्रामहरू चलिरहेछ, तर एड आउनलाई त्यहाँ गाह्रो मानिरहेछ।
गाह्रो मानिरहेको छु।
लोकल लेभलको त आएको होला, मल्टिनेसनल लेभलको हामीले ब्रान्डहरू हेऱ्यो भने कोही कहीँ त्यहाँ प्लेसमेन्ट हुन मान्दैन। किन त्यसले के न्युज क्यारी गर्छ, किन मेन स्ट्रिम टेलिभिजनले पनि नेगेटिभ न्युजहरू नै मेजर क्यारी गरिरहेछ नि। अडियन्सको लोभमा र युट्युबमा चाहिँ मैले हालेर मेरो युट्युबको रेभेन्यू यति हुन्छ भन्ने कन्टेन्ट जुन दिनसम्म मेन स्ट्रिम मिडियाले बनाउन खोज्छ होइन, त्यसले चाहिँ हामीलाई त्यो बिजनेसलाई पनि त्यति यहाँहरूलाई सजिलो चाहिँ बनाउँदैन। राम्रो कुरालाई गऱ्यो भने ओके यहाँ त हाल्नै पर्छ होइन, यो पोजिटिभ हो, यसले चाहिँ मान्छेको माइन्डसेट चाहिँ पोजिटिभ लाइनमा लान्छ भने एडभर्टाइजरले पनि त्यो पोजिटिभ पोइन्टहरूमा राम्रो कन्टेन्टहरू भयो भने एड आउनलाई गाह्रो चाहिँ हुँदैन। अहिले आजको दिनमा न्युज च्यानलमा एड हाल्नलाई एडभर्टाइजरहरू डराउँछ, यहाँले भने जस्तै हो। यहाँको नहुँदाखेरि एचडीमा भए चाहिँ हुन्छ भन्ने होला, एउटा खालि न्यु र बाहनामा एडभर्टाइजरहरू चलिरहेछ भने हामीले चाहिँ पोजिटिभमा लगेर यसलाई काहीँ न काहीँ भाइब्स क्रिएट गऱ्यौँ भने त्यति अहिले पनि गाह्रो चाहिँ छैन। सोसियल मिडियाको बारेमा अघि हामीले धेरै कुराहरू त्यत्रो गरिसक्यौँ, एड गएकै छ, अघि मैले पनि भनेको थिएँ, त्यो पनि क्लटर मिडिया भइसक्यो होइन। त्यहाँ हामीले एड हाल्ने भनेको अहिले यति धेरै हामी काम गरिरहेछौँ, एजेन्सिजहरू हो, हाम्रो कन्सल्टिङमा गरिरहेछौँ या क्लाइन्टको डिमान्डमा गरिरहेछौँ। जसले क्लाइन्टको डिमान्डमा गरिरहेछ यति पोस्ट गरिरहेछौँ, हामी कन्फ्युज क्रिएट गराइरहेछौँ। आजको दिनमा एडको एभरेजिङ अझ उसलाई अरविन्दहरूलाई थाहा होला, हाम्रो 2 इङ्गेजिङ 2.25 सेकेन्ड्सभन्दा माथिको एड माथिको इङ्गेजिङहरू हामी भेट्दैनौँ होइन त। ओभरअल रेसियो हेर्दाखेरि अहिले पनि लिनियर टेलिभिजनहरूमा यदि एड गएको छ भने त्यसको रेसियो त्योभन्दा माथि नै छ भने हामी नेगेटिभ हुनु परेन। हाम्रो मार्केटिङ टेलिभिजनहरूले गर्ने र एडभर्टाइजरलाई आफ्नो अडियन्स मेरो चाहिँ यति चाहिँ ग्यारेन्टी नै छ है भन्ने कुरा त्यति देखाइदियो भने आजको दिनमा आफैले गर्ने हो सबै कुराहरू।
टिआरपी मेजरमेन्टको कुरा हो,
के भन्दाखेरि कसले कुरा हेर्छ भन्ने कुरा थाहा भइहाल्छ होइन।
कसले हेर्छ भन्ने कुरा थाहा भयो भने, प्रोग्राम कसले हेर्छ भन्ने कुरा थाहा हुनु पऱ्यो क्या।
हिजो हामी त्यही सेल गरेको हो र मैले टेलिभिजनलाई सहित सबै ओभरअल मिडिया इन्डस्ट्रीलाई भने कमसेकम इन्डस्ट्री बढाउनलाई सबैजना काम गरौँ। एउटाले अर्कोको त्यो नेगेटिभ त्यो हामीले कुराहरू गरेर अर्कोको बिजनेस मसँग आइदिइहाल्छ कि भन्ने कुराहरूलाई गरेर यसरी व्यापार गऱ्यौँ भने हामी टिक्दैनौँ। हामी बोर्डसँगै त्यत्रो बस्यौँ, एलायन्ससँग बस्यौँ, सोसाइटीसँग बस्यौँ, ए बाबा सबैले आफूलाई ओपन गर न, प्राइसिङको कुरा गऱ्यौँ होइन। आजको दिनमा पनि मलाई लाग्दैन कोही पनि सबैलाई आफू कमाउन परेको छ। ओभरअल इन्डस्ट्री बढ्यो भने सबैले कमाउँछ भने इन्डस्ट्री बढाउने कुरालाई सबैजना लाग्यो भने प्रब्लम भएन। सबैलाई ओनरसिपहरू राखिदिउँ, एडभर्टाइजरलाई पनि फ्रिली उसको ओनरसिप दिउँ, एजेन्सिजलाई पनि उसको ओनरसिप दिउँ, मिडियाले पनि आफ्नो ओनरसिप लिउँ, कमसेकम कन्ज्युमरलाई पनि त्यो टेलिभिजन त्यो मिडिया हेर्नका लागि हामीले त्यसलाई पनि this is our है भन्ने कुरालाई बनाइदियौँ भने अझ त्यति धेरै हामी नेगेटिभ बन्नु पर्दैन।
अझै पनि सम्भावनाहरू छन् भन्ने कुरा।
सम्भावनाहरू धेरै छन्, बजारमा बिजनेस पनि छ। अघि पनि मैले यहाँलाई भने 2500 करोडको हामी अहिले पनि बिजनेस गर्छौँ भने सस्टेन हुनलाई गाह्रो होइन, तर मिडिया यति धेरै हाम्रो मिडियालाई कन्ज्युम गर्नका लागि हाम्रा कन्ज्युमरहरू रेडी छन् कि छैनन्, त्यसलाई लक्ष्मण सरले भन्नुभएको थियो। हामीले भन्दा उहाँले बुझ्ने कुराहरू मिडिया विधेयक यी आदि इत्यादि ल्याएर यी कुराहरूलाई म्यानेज गऱ्यौँ भने होइन सबैजनाले प्रोफेसनल्ली र हामी पनि शिर ठाडो पारेर काम गर्न सक्छ, नत्र सबैजनालाई गाह्रो हुने सिचुएसन भइसकेको छ।
श्रीलाई अब हाम्रो रूपान्तरण, टेलिभिजनको भविष्यको कुरा गर्दाखेरि हाम्रो रूपान्तरण के त, अब कसरी जानुपर्छ?
I think television एटिएलमा मात्रै सीमित हुनु हुँदैन, अब बिटिएल र टिटिएल पनि जानुपर्छ। मलाई सानो एउटा इक्जाम्पल के लाग्छ भन्दाखेरि नेपाल पुलिसको पछिल्लो समय सोसियल मिडिया यस्तो बवाल इङ्गेजमेन्ट छ, यस्तो सानो ट्विक हो क्या बेसिकली। त्यसले गर्दाखेरि उसले यस्तो तरिकाले चाहिँ अहिले अवेरनेसमा one of the highest awareness चाहिँ नेपाल प्रहरीको त्यो एउटा सोसियल मिडिया ह्यान्डलले गरिरहेको छ कि। अब डिरेक्ट स्टेज सोहरू मात्रै फोकस गर्दा भन्दाखेरि पनि त्यसको ब्याकग्राउन्ड स्टोरिजहरू बिटिएसहरूले एकदमै राम्रो गरिरहेको छ। किनभने बिटिएसबाट मान्छेले के हुँदो रहेछ भन्दाखेरि चाहिँ ए यो बनाउँदा त यस्तो रहेछ त होइन, यो यसमा यति दुःख लाग्दो रहेछ, यति मेहनत गरेर गरे रहेछ, यो हरेक चिजहरूले त्यसको मान्छेको चाहिँ पर्सेप्सनै चेन्ज गरिदिन्छ।
कनेक्सन।
हामी जति पनि कुरा गर्छौँ अन the go कन्टेन्टको कुरा गर्छौँ, सर्ट फर्म कन्टेन्टको कुरा गरिरहेको छौँ, 9:16मा गइसक्यो, 16:9 अब आउट भइसक्यो भन्ने तरिकाको कुराहरू छ। नयाँ जेनेरेसन यदि हामीले अब because ठुलो मार्केट भन्दा नयाँ जेनेरेसन हो नि त, अब सबै चाहिँ कोर्पोरेट हाउसेसहरूमा पनि नयाँ जेनेरेसन आइसक्यो, उसको सोचाइ पनि त्यो भइसक्यो, उसले त्यतातिर त्यो अनुसारले सोच्ने बेला भइसक्यो।
हो,
भनिसकिसके पछाडि अब हामीले सोसल मिडियामा हाम्रो प्रेजेन्स कस्तो तरिकाले हुने, हामी कसरी अटेन्सन पाउने, कसरी अटेन्टिभ हुने र त्यसलाई चाहिँ हाम्रो प्लेटफर्मसँग कसरी लिएर आउने अथवा कसरी कनेक्ट गर्ने। नत्र भने टेलिभिजनलाई मैले चाहिँ धेरै ठुलो चुनौती देख्छु, स्पेसली हाम्रो नेपालमा यस्तै अर्थतन्त्र भइरह्यो भने एउटा कुरा, अर्को कुरा अपरेसन कस्ट यस्तो हाई छ, जबकि हाम्रो अघिदेखिको हामीले कुरा गरिरहेको छौँ ब्रोडकास्टर्स भर्सेस क्रिएटर भनेर, र क्रिएटर्सहरूसँग कसरी कम्पिट गर्ने, कम्पिटै भइसक्यो नि त, किनभने त्यो एउटै चिज भयो। किनभने अहिले क्रिएटर्सहरूले तपाईँले हेर्नुभयो भने नेपालको मेजर ब्रान्डहरूले क्रिएटर्सलाई उसले इजिली इन्भेस्ट गर्छ क्या, अथवा पार्टनर गर्छ क्या, होइन। सो यो चिजहरू मजाले अलिकति स्टडी गरेर आफूलाई आफूलाई कसरी पोजिसनिङ गर्ने र आफ्नो कन्टेन्ट आफूमा के छ त, बेसिकली एउटा चाहिँ स्ट्रेङ्थ के छ त, जस्तै हामीले स्वट एनालाइसिसको जहिले पनि कुरा गर्छौँ नि, त्यही स्वट एनालाइसिस हो बेसिकली। स्ट्रेङ्थ के छ, ब्रान्ड भ्याल्यु होला, एउटा लिगेसी होला, एउटा टिम ठुलो होला, होइन। त्यसमा चाहिँ हामीलाई भोलिपल्ट बिटिएल गर्न सक्ने, टिटिएलमा पनि ओके अलिकति थोरै ट्विक गर्ने बित्तिकै टिटिएलमा पनि एउटा राम्रो तरिकाको पोजिसनिङ गर्न सक्ने खालको सिचुएसन हो। यो चिजलाई क्यापिटलाइज गर्नु अत्यावश्यक भइसक्यो। यदि त्यो चिजबाट अलिकति ढिला गर्ने हो भने नयाँ जेनेरेसनले चिन्दै चिन्दैन पुरानो ब्रान्डहरू। त्यो एउटा मेरो सानो नेफ्यूको कुरा गर्दाखेरि फ्लपी डिस्क के हो भन्दा ओ that's a save button भने जस्तो भयो क्या, होइन। अब उसलाई त्यो फ्लपी डिस्क भनेर थाहा छैन, उसलाई सेभ बटन भनेर सम्झिन्छ नि, त्यो खालको सिचुएसन पुग्छ नि। सो त्यस कारण हामीले अहिले नै हामीले एकदमै छिटो काम गरेनौँ भने धेरै ठुलो चुनौती छ अगाडि।
हो। अब आजको यो स्क्रिन क्रान्ति र टेलिभिजनको भविष्यको विषयमा हामीले लामो छलफल गऱ्यौँ र अन्तिम यो एउटा प्रश्न सधैँ मेरो मनभित्र रहन्छ, नीतिगत रूपमा पनि र प्राविधिक रूपमा पनि व्यापारिक रूपमा पनि, यो विश्वव्यापी रहेको ठुल्ठुला डिजिटल प्लेटफर्महरूबाट नेपाली मिडियालाई चाहिँ कसरी बचाउने होला, यो अन्तिम प्रश्नको रूपमा, अनि हामी छलफललाई यसै विश्राम लिन्छौँ।
सबभन्दा पहिला त मैले सुरुमै भन्नु पर्थ्यो, यो एभिन्युज टेलिभिजनले 19 वर्ष पुरा गरेर, 18 वर्ष पुरा गरेर 19 वर्ष 20औँ वर्षमा प्रवेश गरेकोमा एभिन्युज टेलिभिजनले 19 वर्ष पुरा गरेर 20औँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा म एभिन्युज टेलिभिजनको स्थापना गर्नुहुने भास्करजी लगायत सम्पूर्ण टिमलाई चाहिँ बधाई र शुभकामना दिन चाहन्छु।
होइन, 19 वर्ष पुरा गरेर 20 वर्ष प्रवेश,
र तपाईँको जहाँसम्म प्रश्न छ, बचाउने होइन, सहकार्य नै गर्ने हो, सँगसँगै हिँड्ने हो र यो डिस्ट्रिब्युसनको अर्को प्लेटफर्म नै हो। यदि त हामीले सोसियल मिडियाबाट फेरि यसलाई चाहिँ झिक्न खोज्यौँ भने हामी चाहिँ हाम्रो प्रेजेन्स हट्छ। अघि उहाँले भनेको एउटा मलाई मन परेको कुरा के भने बिटिएल जुन आउटडोर एडभर्टाइजिङ छ, यत्रो ठुलो स्कोप छ जहाँ चाहिँ कन्ज्युमरको इङ्गेजमेन्ट मात्र होइन, ब्रान्डिङ मात्र होइन, रिमाइन्डरसम्म त्यसैले गराउँछ होइन। आउटडोर एडभर्टाइजिङ हाम्रो ध्वस्त छ, थाहा छ, हामी सबैलाई थाहा छ। हामीले पोलिसी बनाउन नसक्दा बोर्डले धेरै प्रयास गरेको छ, मलाई लाग्छ त्यहाँ ठुलो रेभिन्यूको चान्सेसहरू छ। एक अर्को कुरा चाहिँ टिटिएल जहाँ भन्नुभयो उहाँले, जुन डिजिटल मिडियाहरूमा गर्ने त्योसँगको इङ्गेजमेन्ट बढाउने नै हो, त्यसबाट डिट्याच गर्ने होइन। त्यसैले म त के भन्छु भने नेपालको कन्भेन्सनल मिडियाहरूले आएका नयाँ यो प्रविधिहरूसँग एकाकार हुने, यङ जेनेरेसनहरूलाई आफ्ना मिडिया हाउसहरूमा इन्जेक्सन गर्ने र त्यो टाइपका कन्टेन्टहरू डेभलप गर्ने र त्यो अनुसारको रेभिन्यू जेनेरेट गर्नको लागि काम गर्ने। म एउटा कुरा भनौँ अझै थपेर, तपाईँले बनाएको कन्टेन्ट सोसियल मिडियामा गएर सोसियल मिडियाले चाहिँ बेनिफिट प्राप्त गर्ने, तर तपाईँले प्राप्त नगर्ने सिचुएसन भनेको त डिजास्टर हो नि। त्यसैले हामीले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि विन विन सिचुएसन हो, उसले पनि प्राप्त गर्ने, तपाईँले पनि प्राप्त गर्ने, सहकार्य गर्ने। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने सोसियल मिडिया एउटा डिस्ट्रिब्युसनको प्लेटफर्मको रूपमा आइसक्यो र स्क्रिन क्रान्ति भन्नुभएको छ तपाईँले, स्क्रिन ठुलोबाट सानोमा कन्भर्जन भइसक्यो। एउटा ग्रुपमा बसेर बैठक कोठामा बसेर हेर्ने टेलिभिजन अब इन्डिभिजुअलमा गइसक्यो, ह्यान्डहेल्ड भइसक्यो। त्यसले गर्दा यो कन्भर्जेन्सको जुन एउटा बेनिफिट छ, फ्रुट्स छ, त्यसलाई उपयोग गर्ने हो, त्यसका लागि बनाउने हो स्ट्राटेजी। म चाहिँ त्यही सुझाव दिन्छु, रूपान्तरणसँग आफू पनि एकाकार हुने हो।
प्रविधिको रूपान्तरण।
होइन, म पनि लक्ष्मणजीसँग कम्प्लिटली अग्री गर्छु यसमा। सोसियल मिडिया हाम्रो लागि अपर्च्युनिटी हो, डेफिनेटली त्यसको नेगेटिभ पार्ट्सहरू छ, तर हामीले त्यसलाई कसरी युज गर्ने भन्ने कुरा is very very important. So हामी टेलिभिजन भर्सेस सोसियल मिडिया होइन, television is our main platform from a Avenues point of view. Social media is a medium for us to reach out to them. अहिले नेपालको पपुलेसनको 50% मान्छेहरू सोसियल मिडियामा छ।
50% people are in social media, त्यो डेटा हामीलाई थाहा छ भनेपछि त्यो 50% पपुलेसनसँग इन्टरेक्ट गर्ने हाम्रो अपर्च्युनिटी हो त्यो। अब हाम्रो हातमा छ कि त्यो इन्टरेक्सन हामी कसरी क्रिएट गर्छौँ र त्यो अडियन्सले कस्तो खाले कन्टेन्टमा इन्गेज भइरहेको छ, कस्तो खाले कन्टेन्ट कन्ज्युम गरिरहेको छ, त्यस्तो खाले कन्टेन्ट हामीले बनाएर दिनु पऱ्यो उसलाई र त्यहाँबाट हामीले के गर्नु भने टेलिभिजनमा चाहिँ हामीले रिडाइरेक्ट गराउने काम गर्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। So it's not a competition, it's opportunity जस्तो लाग्छ मलाई।
सहकार्य गर्दै जानु पर्यो।
Definitely, definitely.
यही हो मेन लाइनहरू भनेको। अघि हाम्रो
होइन, मेरो अहिलेको प्रश्न चाहिँ के हो भने यो अन्तर्राष्ट्रिय रूपमा रहेको चाहिँ ठुला जुन डिजिटल प्लेटफर्महरू छ त्योसँग चाहिँ नेपाली जुन मौलिक आम सञ्चारका माध्यमहरू जसलाई हामी भन्छौँ उनीहरूलाई कसरी बचाउने वा कसरी लैजाने भन्ने विषय हो।
अब मैले भने अघि नै हामी सुरुमा पनि कुरा गरिसक्यौँ, मिडिया हाउसले आफूलाई ब्रोडकास्टरको रूपमा मात्रै हेर्नु भएन भन्ने कुराहरू अघि हामी धेरैले कुरा गर्दा त्यसलाई भनिसक्यौँ। नेपाल यस्तो कन्ट्री हो होइन, यहाँको भाषा, मौलिकता यी आदि कुराहरू हेऱ्यौँ भने हामी बाहिरको प्लेटफर्म र कन्टेन्टहरूसँग डढाइरहेछौँ। हाम्रो यहाँबाट मिडिया हाउसेसले, कन्टेन्ट क्रिएटरले, प्रड्युसरहरूले चाहिँ हाम्रो कन्टेन्ट डेभलप गरेर चाहिँ हामी बाहिरबाट कसरी रेभेन्यू जेनेरेट गर्न सक्छौँ, बाहिरको मिडियमहरूसँग चाहिँ कसरी सहकार्य गर्न सक्छौँ, कन्टेन्टहरूको सेल र बाहिर सेलको स्ट्राटेजी के बनाउने भन्ने कुरा गऱ्यो भने हामीसँग यति धेरै स्कोप छ, यति भाषा छ, हामीसँग यति धेरै सभ्यताहरू छ होइन। यी कुराहरूलाई चाहिँ हाउसेसले डेभलप गर्यो भने यसलाई अर्को रेभेन्यूको मोडलहरू बन्न सक्छ। हाम्रो मिडिया हाउसेसले बाहिरकोसँग होइन, हामीलाई चाहिँ बाहिरकोले त्यो कन्टेन्ट चाहिँ मलाई पनि दिदेऊ न, किन कतिवटा कन्टेन्टहरू त हामीलाई थाहा छ नि होइन। इन्टरनेसनल लेभलमा हामी त प्राइज कतिवटा चाहिँ मेडलहरू चाहिँ हामीले विन गरेको चाहिँ कन्टेन्टहरू चाहिँ हामीसँग छ। पनि हाम्रो यहाँ चाहिँ अहिले के छौँ भने एउटै कुरा मैले फेरि दोहोऱ्याएँ, हामी काहीँ न काहीँ थाकेको सिचुएसन भएको हो, फेरि हामीले हामीलाई रिभाइभ गर्नुपर्छ। यत्रो ठुलो यहाँहरूसँग टिम हुन्छ, त्यो टिमहरूले ती कन्टेन्टहरूलाई, ती स्टोरिजहरूलाई जेनेरेट गरेर ल्यायो भने हाम्रो त्यो रेभेन्यूहरू मिडियाहरूको लागि पनि ठुलो हुन्छ र हाम्रो नेपाली कन्टेन्टको अडियन्सको मात्रा पनि ठुलो हुन्छ होइन। त्यसले बाहिरका चाहिँ हामी त अझ एडभर्टाइजिङमै काम गऱ्यौँ भने मल्टिनेसनल्स ब्रान्डलाई चाहिँ नेपालको प्लेटफर्ममा ल्याएर पनि हामीले हालेर रेभेन्यूहरू जेनेरेट गर्न सक्छौँ हो। अदरवाइज हाम्रो लोकल कन्टेन्टको, हाम्रो लोकल त्यो डेली अपडेट न्युजहरूको हाम्रो आफ्नोले मात्रै हामी मार्केटलाई एक्सप्लोर गर्न सक्दैनौँ भने हामीले चाहिँ इन्टरनेसनल रूपमा जान सक्ने कन्टेन्टहरू यहाँबाट बनायौँ र ब्रोडकास्टरले, एज अ मिडिया हाउसले र प्रोडक्सन्स कम्पनीले चाहिँ सहकार्य गरेर यस्ता कन्टेन्टहरूलाई बनाएर सेलिङ प्लानहरू बनायौँ भने हामी बाहिरकोसँग डराउनु पर्ने चाहिँ त्यति सिचुएसन चाहिँ म चाहिँ देख्दिनँ।
हजुर, श्रीजी।
म चाहिँ धेरै चुनौती नै देख्छु बेसिकली। म कस्तो लाग्छ भन्दाखेरि मैले एउटा टेलिभिजन सो बनाएको थिएँ एभरेस्टमा, विभिन्न देशको युट्युबर्सहरू लिएर गएर, अनि प्राइम भिडियोमा मैले सायद one of the first Nepali to produce international television show होला। त्यसपछि म त्यो दौरान चाहिँ मैले धेरै हलिउड स्टुडियोज बर्ब्याङ्कमा होइन, हलिउड स्टुडियोजहरूमा धेरैजनासँग मैले कामहरू गरेको थिएँ बेसिकली। र त्यहाँनिर चाहिँ लोकलाइजेसन भन्ने एजेन्सीहरू टन्नै हुन्थ्यो। लोकलाइजेसन भनेर चाहिँ ल्याङ्ग्वेज भयो, त्यसको हरेक चिजहरू चेन्ज गर्ने, टेक्स्ट अब सबटाइटलदेखिको हरेक चिजहरू, त्यो इन्डस्ट्री नै थियो कि ठुलो। मैले हेर्दा हेर्दै त्यो मान्छेहरू सबैजना जबलेस भयो कि। बर्ब्याङ्क अहिले गयो भने त्यो लोकलाइजेसनको कुनै पनि एजेन्सी छैन होला अहिले होइन। अनि क्युसी भन्ने हुन्छ, क्वालिटी कन्ट्रोल, जसले चाहिँ कुन कुन फर्मेट कुन कुन चाहिँ प्लेटफर्ममा राख्दाखेरि उसको गाइडलाइन्स अनुसार मिल्छ कि मिल्दैन हेरिदिने मात्रै हो उसको काम। अनि उसले एउटा सर्टेन फी लिन्छ, उसको काम भनेको क्युसी गरिदिने हो। क्युसी पनि सबै एआईले खाइदियो, लोकलाइजेसन सब कम्प्लिटली एआईले खाइदियो। अब मैले किन कनेक्ट गर्नु खोजेँ भन्दाखेरि चाहिँ जुनसुकै अमेरिकन टेलिभिजन च्यानल्स होस्, यो नेपालीमा आउँछ अब easily, whichever language you want के। अनि त्यो ल्याङ्ग्वेज मात्रै होइन, भोलिपल्ट त मेरो विचारमा त के लाग्छ भन्दा प्रप्स पनि चेन्ज गरिदिन्छ। यो ठुलो कुरै भएन कि। अहिले जसरी दुई तिनवटा मैले हेजेन भन्ने चलाइरहेको हुन्छु बेला बेलामा, अनि मलाई हाँस उठ्छ कि बेसिकली जुन तरिकाले एडभान्स गइरहेछ 2 वर्षमा उसले यस्तो तरिका, हिजोसम्म जुन तरिकाले चाहिँ मान्छेको अलिकति थोरै चाहिँ उ गरेर म्यापिङ गरेर उसले अलिकति अलिकति बाङ्गे अलिक चिन्नै गाह्रो भइसक्यो होइन। सो 30 मिनट्सको ट्रेनिङ गरिदियो भने उसले एक्ज्याक्टली मैले जे बोलिरहेको छु त्यही गरिदिन्छ। सो भनिसकेपछि यो things are changing so fast, so rapidly.
त्यसकारण अब हामीले हाम्रो च्यालेन्जेस चाहिँ अनप्रेसिडेन्टेड च्यालेन्जेसहरू छ। अब यसलाई चाहिँ कसरी चाहिँ अब नेचुरलिटीलाई प्रिजर्भ गरेर र एट the same time हामीले के अफर गर्न सक्छौँ युनिकनेस र के अफर गर्न सक्छौँ जो चाहिँ अब अन्तिममा त रेभेन्यू नै हो नि, रेभेन्यूको स्ट्रिमलाई कसरी पार्टनर गरेर चाहिँ अनि फेरि बोथ विन विन हुनु पऱ्यो, त्यसमा मात्रै सस्टेनेबिलिटी छ। यो चिजहरू चाहिँ हामीले एक्सप्लोर गर्न एकदमै आवश्यक भइसक्यो जस्तो लाग्छ मलाई।
तर जसरी अब जो स्थानीय सामग्री जुन लोकल कन्टेन्ट जुन छ नि, त्यो लोकल कन्टेन्टसँग त लोकलले नै प्रतिस्पर्धा गर्ने होला नि त, होइन? जस्तो हामीले भन्छ एभिन्यूज खबरको हामी बेला बेलामा यो डिजिटल बाहेकको कन्भेन्सनल टेलिभिजन चाहिँ कति हेर्छ मान्छे लिनियरमा भनेर टेस्ट गर्छौँ कि। पछिल्लो निर्वाचनमा पनि हामीले टेस्ट गर्यौँ होइन, निर्वाचनमा त टिभी नै हेर्नु पऱ्यो नि होइन, जसको हाम्रो चाहिँ कभरेज एरिया जुन छ, हामी जसरी चाहिँ देशभरिबाट जसरी कभर गर्न सक्छौँ होइन, त्यो खालको त अरू माध्यमहरूमा त कम हुन्छ।
कम।
अनि त्यसो हुँदाखेरि त्यसमा त हाम्रो कहीँ सम्भावना होला नि त।
अनि त्यही भन्दैछु मैले, यो चिजलाई पनि अब एआई ड्रिभन टेक्नोलोजीले यस्तो तरिकाले खाइदिन लागिरहेको छ मेरो बुझाइअनुसार है। किन लाइभ स्ट्रिमदेखि लिएर हरेक चिजहरूमा यस्तो अघि हामीले कुरा एआई भर्सेस एडिटोरियल। सो मेरो फर्स्ट मैले पिएचडीको रिसर्च गर्दाखेरि चाहिँ influence of vlogs in politics थियो। अहिले चाहिँ मैले त्यसलाई ड्रप आउट गरेँ, त्यस पछाडि मलाई एआई इन सोसियल मिडिया गरिरहेको छु अहिले मैले रिसर्च। र मैले artificial intelligence as an editor of a publication हाउसको कुरा गरौँ। सो एडिटरलाई एआईले पनि एल्गोरिदम सर्टेन इन्स्ट्रक्सन गरेको छ, यसले चाहिँ समाजमा चाहिँ यसले चाहिँ ठुलो घातक छ, द्वेष यताउता गर्छ, दायाँ बायाँ, यो सबै रेस्ट्रिक्सन राखेर फिल्टरेसन गरिदिएँ मैले। अनि यसले चाहिँ समाजमा हानि पुर्याउने चिजहरू सबै काट्दिएँ, वर्डहरू नराम्रो छ भने काट्दिएँ, दुनियाँ चिज एडिटोरियल भने त्यही त हो नि बेसिकली।
हो,
र फ्याक्ट चेक गरिदिएँ है, भनेपछि एआईले त फ्याक्ट चेक त एकैछिनमा गरिदिन्छ।
एकैछिन
अर्को कुरा यो सबै चिज हेरिसक्यो उसले, र उसले त के पनि हेरिसक्यो भन्दाखेरि ओपिनियन मात्रै हो कि फ्याक्ट हो, यो सबै चिज पनि चेक गरिसक्यो। भनिसकेपछि हाम्रो एडिटोरियल भन्दा एफिसियन्ट भयो नि त यो। अब यसलाई हामीले कस्तो तरिकाले चाहिँ भोलिपल्ट बुझाउने कि मान्छेलाई भोलिपल्ट एडिटर राम्रो कि एआई राम्रो, सो यो चिजहरू पनि धेरै क्वेसन गर्नुपर्ने जमाना आइसक्यो।
यही राम्रो।
त्यसकारण हामीले हाम्रो स्ट्रेङ्थ हामीले सोचेको भन्दा एआई धेरै स्ट्रङ्गर भइसक्यो। यो चिज भएर चाहिँ अब हामीले अलिकति थोरै ओपन माइन्डले एकदमै धेरै सोच्नुपर्ने बेला भइसक्यो। म त जब म एआई र एजिआईको रिसर्च गर्छु, भिडियोजहरू हेर्छु, म छक्क पर्छु, जुनसुकै इन्डस्ट्री पनि थ्रेट देख्छु म, अनि मलाई डर लाग्छ कहिले काहीँ, डिमोटिभेट पनि हुन्छु है।
मलेसियामा प्रेजेन्टरलाई मल्टी ल्याङ्ग्वेजमा ट्रान्सलेसनै एआईले गरिरहेको छ।
तपाईँ न्युज रुमहरू इन्डियामा न्युज रुम आयो, त्यो त्यति पर्फेक्ट थिएन कि चिन्थ्यो क्या बेसिकली यो एआई हो भनेर, अब त चिन्दै चिन्दैन होइन।
चिन्दै
चिन्नै गाह्रो हुन्छ।
जस्तै तपाईँको म्यापिङ गऱ्यो भने तपाईँले पढ्नै पर्दैन न्युज, तपाईँले टाइप गरेर हालिदिने बित्तिकै फुल्ली, सो अनि it looks flawless होइन।
हालिदिने, इन दिन साथै तपाईँले input दिने।
अनि तपाईँलाई सेट चेन्ज गर्नु मलाई एकैछिनमा चेन्ज छ, लाइट कुन चाहिँ टेम्परेचरदेखिको लिएर कुन चाहिँ कुन चाहिँ सेटमादेखिको लिएर हरेक भनिसकिसके पछाडि हामीले सोच्दै नसोचेको चिजहरू त्यो पनि $10 पर मन्थमा भनिसक्यो, $20 पर मन्थ होला। सो या।
ल, अहिले आजको जुन छलफल हामीले एभिन्यूज खबरको 19औं वार्षिक उत्सव र विशेष गरेर हामीले त्याग, बलिदान र समर्पणमा आधारित रहेर हामीले काम गरेको करिब 2 दशक हामीले खबर सम्प्रेषणको क्षेत्रमा जसरी आफूलाई स्थापित गरेका थियौँ र अब चाहिँ स्क्रिन शक्ति टेलिभिजनको भविष्यको विषयमा आज छलफल गऱ्यौँ। यहाँहरूको अत्यन्त बहुमूल्य विज्ञ सुझाव र सल्लाहको लागि म हार्दिक आभार प्रकट गर्दछु र फेरि एकपटक एभिन्यूज खबरमा लाई दिनुभएको यो तपाईँहरूको राय सुझावलाई प्रविधिका हिसाबले, व्यावसायिकताका हिसाबले, नीतिगत हिसाबले पनि यसलाई हामीले अवलम्बन गर्नेछौँ। यहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
Thank you.
आदरणीय दर्शकवृन्द, एभिन्यूज खबरको 19औं वार्षिक उत्सवको यो अवसरमा हामीले स्क्रिन क्रान्ति र टेलिभिजनको भविष्यका विषयमा जुन छलफल गऱ्यौँ, यो छलफल आजका लागि यति नै। फेरि पनि एकपटक अब एभिन्यूज खबरको यो वार्षिक उत्सवमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको लागि यो छलफल यति नै। नमस्कार।